7 प्रदेश 7 सरकार,
सातवटै प्रदेश सरकारसँगको सहकार्यमा।
जनता टेलिभिजनद्वारा आयोजित पूर्व बजेट छलफल। जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार.कममा एकैसाथ।
पूर्व बजेट छलफल कार्यक्रमका सहयोगी स्थानीय सरकारहरू।
दोरिकलाल चौधरी प्रमुख इटहरी उपमहानगरपालिका सुनसरी, ज्ञानेन्द्र सुवेदी प्रमुख बेलबारी नगरपालिका मोरङ, जीवन कुमार श्रेष्ठ प्रमुख चन्द्रगढी नगरपालिका झापा, भीम पराजुली प्रमुख विराटनगर महानगरपालिका मोरङ, मन्जु भण्डारी कार्यवाहक प्रमुख धरान उपमहानगरपालिका सुनसरी, दिलीप अग्रवाल प्रमुख रङ्गेली नगरपालिका मोरङ, निलम कुमार खनाल प्रमुख बराहा नगरपालिका सुनसरी, आरती स्ट्रिप्स इन्डस्ट्रिज विराटनगर, राजेन्द्र पोखरेल प्रमुख कन्काई नगरपालिका झापा, रोमनाथ ओली प्रमुख दमक नगरपालिका झापा। यस कार्यक्रमका विशेष सहयोगी प्रदेश सरकार, प्रदेश नम्बर 1।
नमस्कार, तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। हामी अहिले प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा छौँ र विराटनगरबाट बजेट सम्बन्धी छलफल गर्न गइरहेका छौँ। अहिले परिवर्तनपछि बनेको यो सरकारले 15 खर्ब 32 अर्ब 96 करोड 91 लाखको बजेट ल्याएको छ र सङ्घीय सरकारले यो बजेट ल्याएपछि प्रदेश सरकारहरू आफ्नो बजेट निर्माणको तयारीमा जुटेका छन्। यही सेरोफेरोमा अब सङ्घीय सरकारको बजेट कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा छलफल गर्नका लागि जनता टेलिभिजनले यो कार्यक्रम यहाँ आयोजना गरेको हो। कतिपयले सङ्घीय सरकारले ल्याएको बजेट सङ्घीयताप्रति उदासीन भएको टिप्पणी पनि गरेका छन् र तर सरकार पक्षीय नेताहरूले भने आर्थिक समृद्धिको ढोका खोल्ने बजेट भन्ने टिप्पणी गरिरहनु भएको छ। यही सेरोफेरोमा कस्तो चाहिँ हुनुपर्छ त अब बजेट भनेर छलफल गर्नका लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म जनता टेलिभिजनका अध्यक्ष डाक्टर विजय पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन 1 नम्बर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गुलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा यहाँ उपस्थित सम्पूर्ण अतिथि मात्रै होइन, महाअतिथि नै हुनुहुन्छ, तर प्राविधिक कारणले हामीले सबैलाई मञ्चमा आसन ग्रहण गराउन सकिरहेका छैनौँ। त्यसका लागि हामी माफी चाहन्छौँ। हामीले विधागत र विषयगत ढङ्गले मञ्चमा आसन ग्रहण गराउन गइरहेका छौँ। अब संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षको भूमिका अत्यन्त महत्त्वपूर्ण मानिन्छ र संसद त अझ प्रतिपक्षको भन्ने मान्यता राखिन्छ। म प्रदेश संसदका प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक केदार कार्कीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अहिलेको संविधानले सङ्घीय, प्रदेश र स्थानीय गरी 3 तहका सरकारको परिकल्पना गरेको छ र मुलुकमा 753 स्थानीय सरकारहरू जुन छन् ती स्थानीय सरकारहरूको समेतबाट प्रतिनिधित्व गर्दै म विराटनगर मुलुककै पहिलो औद्योगिक नगरी, ऐतिहासिक नगरी विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीलाई मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अहिले समावेशिताको मुद्दा पनि मुद्दा छ। मञ्चमा महिला नभएको मञ्च बहिष्कार गरौँ भन्ने सम्मका नारामा कार्यक्रमहरू भइरहेका छन्। यो कुरालाई पनि जनता टेलिभिजनले मध्यनजर गरेका छ। हाम्रो सोचाइ त 50-50 नै बनाउँ भन्ने थियो, प्राविधिक कारणले सकिरहेका छैनौँ। म सांसद, प्रदेश सांसद सावित्रा सुवेदीज्यूलाई मञ्चमा, के अरे सरी मैले माफ पाऊँ, रेग्मीज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब सङ्घीय सरकारले बजेट ल्याएपछि सबै प्रदेशबाट विशिष्टीकृत स्वास्थ्य सेवा दिने, राज्यको सम्पत्ति जसरी दोहन भइरहेछ त्यसलाई रोक्ने, युवा परिचालन गर्न आफ्नो गाउँ आफै बनाउने, पुनः सञ्चालन गर्ने, हेलो सरकार प्रदेश सरकारसम्म विस्तार गर्ने लगायतका थुप्रै थुप्रै विषयहरू राखेर बजेट ल्याइसकेको अवस्था छ। अब को बजेट चाहिँ कस्तो बनाउनु पर्छ त? सङ्घीय संसदको बजेटपछि प्रदेश संसदले, प्रदेश सरकारले र त्यसपछि स्थानीय सरकारले त्यो विषयमा आफ्नो धारणा राखिदिनका लागि म सांसद सावित्रा कार्कीज्यूलाई र उहाँ आफ्नो धारणा चाहिँ 5 मिनटमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस महत्त्वपूर्ण कार्यक्रमको सभाध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथि प्रदेश सरकारका अर्थमन्त्रीज्यू, मञ्चासीन विराटनगर महानगरपालिकाका प्रमुखज्यू, प्रदेशसभा सदस्य केदार कार्कीज्यू र उपस्थित सम्पूर्ण सामाजिक तथा लब्ध प्रतिष्ठित व्यक्तित्वहरूमा म सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। बजेट कस्तो बनाउने भन्ने बारेमा यो छलफल कार्यक्रममा हाम्रो प्रदेशको सवालमा हामीले प्री बजेट प्रस्तुत गरिसकेका छौँ। जुन बजेट म प्रदेशलाई मात्रै, प्रदेशको सन्दर्भमा मात्रै भन्न चाहन्छु। प्रदेशको चाहिँ जुन बजेटको प्राथमिकता र सिद्धान्तका आधारहरू छन्, यी आधारहरू संविधानमा व्यवस्था गरिएका मौलिक हकहरू, राज्यको निर्देशक सिद्धान्त र नीतिहरू, दिगो विकासको लक्ष्य, 15औं योजनाको आधारपत्र, त्यस्तै गरी प्रदेश सरकारको प्रदेशको योजनाले प्रस्तुत गरेको आधारपत्र र चुनावी घोषणा र प्रदेश सरकारको चालु आर्थिक वर्षले अगाडि सारेका कार्यक्रमहरूलाई आधार बनाएर हाम्रो प्रदेशको सरकारले बजेट ल्याउने तयारी गरिसकेको छ र प्री बजेट पनि प्रस्तुत सदनमा भइसकेको छ। र संविधानको भाग 1 धारा 4 मा रहेको नेपाल एक समाजवाद उन्मुख राज्य हुनेछ भन्ने संवैधानिक व्यवस्थामाथि उभिएर आफ्ना सिद्धान्तलाई तय गरिकन सम्पूर्ण प्रदेशको सर्वाङ्गीण विकास, जनताको गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा र प्रदेशको सर्वाङ्गीण विकास गर्ने खालको बजेट ल्याउने सिद्धान्त तयार भइसकेको छ। र प्राथमिकताका हिसाबले पनि हाम्रो प्रदेशको कृषि उत्पादनलाई प्रदेशको समृद्धिको मुख्य आधार मानेको हुनाले कृषि उत्पादन र पर्यटन दोस्रो नम्बरमा र विद्युत जुन जल विद्युत छ, हाइड्रो, यी कुराहरूलाई प्रमुख स्थानमा राख्दै देशमा प्रदेशमा उद्योग धन्दाहरूलाई निजी तथा साझेदारी र सरकारको पार्टनरसिपमा र सहकारीको मार्फत प्रदेशको विकास गर्ने खालको बजेट को जुन सिद्धान्त र प्राथमिकता तय गरिसकेको छ, यही सिद्धान्त र प्राथमिकताका आधारमा नीति तथा कार्यक्रम आउँदैछ र बजेट विनियोजन हुनेछ।
जुन काम प्रदेश सरकारको क्षमताले भ्याउने खालको छ त्यो खालको नीति कार्यक्रम आउँदै बजेट विनियोजन हुनेछ र प्रदेशको समग्र विकासको लागि समाजवाद उन्मुख बजेटको व्यवस्था गरिनेछ भन्ने कुरा राख्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
बजेटमा स्थानीय तहको सरोकार र बजेट खर्च लगायतका विषयमा भइरहेका समस्यालाई सम्बोधन गर्दै आफ्नो धारणा राखिदिनु हुन म विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो बजेटको पूर्व सन्ध्यामा छौँ। स्थानीय सरकारको तर्फबाट हामीले भन्नुपर्दा स्थानीय सरकारहरूलाई, स्थानीय तहहरूलाई हामीलाई अत्यन्त ठुलो चाप छ। आर्थिक समृद्धि र विकासतर्फ आफ्ना पालिकाहरूलाई अगाडि बढाउनु र हामीसँग धेरै समस्याहरू छन्, चुनौतीहरू छन्, जनताका धेरै आशा र विश्वास छ। जनताका आशा र विश्वासलाई हामीले हृदयमा राखेर त्यसलाई विकास र समृद्धितर्फ लिएर जान डोर्याउनको लागि हामीले जे सङ्कल्प हिजोको दिनमा त्यो सङ्कल्प बोकेका थियौँ, त्यो सङ्कल्पलाई पुरा गर्नलाई, जनताका आशा र विश्वासलाई पुरा गर्नको लागि हामीले आफ्नो स्थानीय तहको बजेटबाट मात्र त सम्भव हुँदैन र हामीले सङ्घीय सरकारसँग, हामीले प्रदेश सरकारसँग र त्यतिले मात्र नभएर दाता निकायसँग पनि हामीले विभिन्न छलफल, विभिन्न पहल गरेर यो आर्थिक समृद्धिको यात्रालाई अगाडि बढाउने प्रयत्न गरेका छौँ। जहाँसम्म बजेटको सन्दर्भ छ, प्रदेश सरकारले यो वर्षको, गत वर्ष भनौँ यसलाई, को बजेट प्रक्षेपण गर्दा, बजेटका कार्यक्रम अगाडि लिएर जाँदा खर्च गर्ने विभिन्न कार्यको कारणले होला, जनशक्तिको कारणले होला, विभिन्न कारणले खर्च गर्न नसकिरहेको अवस्था छ भने हामी स्थानीय तहको बजेटको अभावमा, स्रोतको अभावमा हामीले काम गर्न नपाइरहेको अवस्था छ। यसलाई कसरी सामञ्जस्य मिलाउने र स्थानीय तहमा बढीभन्दा बढी बजेट कसरी पालिकाहरूमा दिने भन्ने विषयमा पनि यो छलफलको विषय हुनुपर्छ जस्तो लाग्छ मलाई। र अब बजेट आउने क्रममा प्रदेश सरकारले दिने वित्तीय सामग्री अनुदानलाई बढाउनुपर्छ। सशक्त अनुदानको पनि तारतम्य मिलाएर स्थानीय तहले नगरसभाबाट पास गरेका योजनाहरूलाई हामीले त्यसमा सहयोग गर्ने, योजनाहरूको चाहिँ डुप्लिकेसन नगर्ने गरी, स्क्याटर गरेर छर्ने गरी हामीले योजनाहरूलाई अगाडि बढाउनुपर्छ र प्राथमिकरण गरेर एउटा प्रोजेक्ट ब्याङ्क बनाएर प्रदेश सरकारले एक स्थानीय तहमा एउटा ठुलो परियोजना सञ्चालन गर्ने, एक स्थानीय तहमा एउटा खेल मैदान बनाउने, एक जिल्ला तहमा एउटा ठुलो रङ्गशाला बनाउने र एउटा प्रदेश स्तरीय ठुलो रङ्गशालालाई सहयोग गर्ने खालको एउटा दुईटा कति गर्न सकिन्छ यो खालको कार्यक्रम लिएर जानुपर्छ। र शिक्षाको सन्दर्भमा पनि हामीले नमुना विद्यालयको अवधारणाबाट र त्यसमा नमुना विद्यालयमा प्राविधिक विद्यालयलाई जोड दिएर हामीले अहिलेको आवश्यकतालाई हेरेर हामीले निजी विद्यालयसँग प्रतिस्पर्धा गरेर सरकारी विद्यालयको जुन दुरावस्था छ यसलाई उठाउनको लागि शिक्षामा, स्वास्थ्यमा, त्यसै गरी पूर्वाधारमा, त्यसै गरी पर्यटनमा, त्यसै गरी जलविद्युतमा, त्यसपछि हामीले विभिन्न आर्थिक समृद्धि विकासतर्फ हाम्रा कार्ययोजनालाई कन्क्रिट हिसाबमा हामीले बजेट ल्याउँदा अब डेफिसिट बजेट नल्याइकन यसलाई रियलिस्टिक बजेट लिएर आएर स्थानीय तहको आवश्यकतालाई मध्यनजर गरेर, स्थानीय तहका कार्यक्रमहरूलाई, योजनाहरूलाई मध्यनजर गरेर प्रदेशले योजनाहरू हामीले परिपूरक हिसाबमा योजनाहरूलाई अगाडि बढायौँ भने मलाई लाग्छ हामी सही रूपमा हाम्रो जुन लक्ष्य हो, दिगो विकास लक्ष्य हो, त्यो हामी हासिल गर्न सक्छौँ। त्यसर्थ चाहे त्यो सङ्घीय सरकारले ल्याएको बजेट होस्, सङ्घीय सरकारले ल्याएको बजेटमा पनि प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ त्यत्तिकै तारतम्य मिल्नुपर्छ, सामञ्जस्य मिल्नुपर्छ। त्यो योजनालाई सँगै सरकार योजनालाई प्रदेश सरकारले त्यसलाई सहयोग गरेर त्यसलाई कार्यान्वयनमा लिएर जानुपर्छ। त्यसपछि प्रदेश सरकार र स्थानीय सरकारको पनि योजनाहरूलाई पनि हामीले तारतम्य मिलाएर दुईटा योजनाहरूलाई पनि कम्तीमा प्रदेश सरकारले त्यही योजनालाई हाल्ने, स्थानीय तहलाई त्यही योजनालाई हामीले हालेर त्यसलाई अगाडि लिएर जाने र सँगै सरकार स्थानीय तहको पनि त्यही ढङ्गले योजनालाई अगाडि लिएर जाने ढङ्गले हामीले अगाडि विकास निर्माणको कामलाई अगाडि बढायौँ भने सही रूपमा पनि कन्क्रिट योजना कार्यान्वयनमा जान सक्छ भन्ने कुरा म राख्न चाहन्छु। र हाम्रो आवश्यकताहरू हेरेर एक नम्बर प्रदेश भनेको वास्तवमा सातवटा प्रदेशमध्ये सबैभन्दा आर्थिक समृद्ध विकासको आवश्यकता प्रशस्त सम्भावना भएको प्रदेशहरू छ। यो प्रदेशलाई हामीले अब हिजोको हिसाबमा अब काम गरेर हामी अगाडि जान सक्दैनौँ। हिजोका चुनौतीहरू के के आए? हिजो हामीले बजेट ल्याउने क्रममा, प्रदेश सरकारले बजेट ल्याउने क्रममा के कति कारणले हामीले खर्च गर्न सकेनौँ, के कति कारणले हाम्रो योजनाहरू कार्यान्वयन हुन सकेन, के कति कारणले हामीले स्थानीय तहसँग समन्वय गर्न सकेनौँ, के के समस्याहरू छन्, के के चुनौतीहरू छन्, त्यसलाई पनि हामीले लिएर जानुपर्छ।
समय
समयको अभाव भएको हुनाले गर्दाखेरि अबको बजेट मलाई लाग्छ हिजो भर्खरै हामीले प्रदेश परिषदको बैठकमा व्यापक छलफल गरेर स्थानीय तहका समस्याहरू हाम्रा के के कुराहरू हुन सक्छन् र प्रदेश सरकारले के के कुरा गर्न सकिन्छ र दिगो विकास लक्ष्य हासिल गर्नको लागि हामी सबै मिलेर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार जानुपर्छ भन्ने कुरा हामीले हिजो छलफलमा अगाडि बढाइसकेको सन्दर्भ छ। तसर्थ यिनै कुरामा हामी सबैको ध्यान जाओस्, प्रदेश सरकार ध्यान जाओस्, स्थानीय तह पनि त्यसरी नै अगाडि बढ्ने यहाँका प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो शब्द टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, सबैलाई जय होस्।
बजेटमा प्रतिपक्षीय आँखा कस्तो छ, रचनात्मक सुझाव के छ, यही सन्दर्भमा आफ्ना कुराहरू राखिदिनका लागि म प्रदेश संसदमा विपक्षी दलका प्रमुख सचेतक केदार कामतलाई हार्दिक अनुरोध गर्दछु।
हामीले अहिलेको बजेटले के देखिँदैछ भने, सङ्घीयको बजेट हेर्ने हो भने सङ्घीय सरकारले अघिल्लो वर्ष पनि बजेट भाषण गर्यो, तर बजेट भाषणले 50% पनि खर्च पुर्याउन सकेन। भाषण गरेका किताबहरू त्यसै थन्किएर गए, ती बजेटले विनियोजन गरेका योजनाहरू अलपत्र परे। अहिले हामीले भन्ने पनि त्यही हो सरकारलाई कि बजेट बनाउँदा यथार्थमा उभिएर आवश्यकतालाई हेरेर हामीले बजेट तर्जुमा गरौँ। बजेट तर्जुमा गर्दा आवश्यकताभन्दा बाहिर गएर सपनामा बहकिएर बजेट बनायौँ भने त्यसले हामीलाई निरर्थक बनाउँछ। बजेटको अन्तिम अन्तिम बेलामा हामी झसङ्ग भएर उठ्दाखेरि हामी निराशामा उठ्नुपर्ने हुन्छ। अहिले हामीले प्रदेशले पनि अघिल्लोपल्ट गरेको, अघिल्लोपल्ट प्री बजेटको भनौँ या वित्त कार्यक्रम भनौँ या बजेट भाषणबाट गरेको कुराहरू हामीले कति पुरा गर्न सकेनौँ। हामीले कति प्रतिशत बजेट खर्च गऱ्यौँ, 15%, 20% कति पुर्यायौँ, त्यहाँभन्दा माथि उठ्नेलाई अहिले असार हामीले पर्नुपर्छ। अर्को कुरा ठिक छ, प्रदेशको कुरामा त धेरै आलोचना गर्न पनि नमिल्ने छ, किनभने सङ्घीय सरकारले यसका संरचनाहरू हस्तान्तरण नगरेका कुराहरूदेखि लिएर सङ्घीय सरकारले आफैले प्रदेशलाई दिएको बजेट जुन अनुदान बजेट छ त्यसमा पनि उसले आफैले 50,000 सम्मका पनि योजना छानेर दिनु नै त्यो के अरे अहिलेको सरकारलाई, प्रदेश सरकारलाई अलिकति अप्ठ्यारो पर्न सकेको हुन सक्छ। सङ्घीय सरकारले नै लक्ष्य अनुसारको बजेट खर्च गर्न सकेन भने प्रदेश सरकार त भर्खरको बिरुवा छ, त्यसले कसरी गर्न सक्छ सक्दैन भन्ने कुरा छ। तथापि हामीले प्रदेश सरकारलाई भन्ने एउटै कुरा के छ भने हामीले बजेट बनाउँदा एउटी महिलाले दुध बोकेर हिँडिछन् दुध बेच्न बजारमा, दुध बेच्न जाँदै गर्दा उनले सोचिन् म दुध बेच्छु, कुखुरा किन्छु, कुखुराले अन्डा पार्छ, चल्ला पार्छ, चल्ला बेच्छु, खसी किन्छु, बाख्रा किन्छु, त्योबाट पनि बेच्छु, गर्दै गर्दै ठुलो राम्रो घर बनाउँछु, अनि त्यस पछाडि कार किन्छु भने चाहिँ एउटा ढुङ्गामा ठुक्क भएकै दुध पोख्यो, सपना चकनाचुर भयो। त्यो खालको बजेट आयो भने जनता निराश हुन्छ। अहिले यो देशमा दुई तिहाईको सरकार छ, स्थिर सरकार छ, प्रदेशमा स्थिर सरकार छ, तर विदेशी लगानीकर्ताहरूले जे प्रतिबद्धता जनाए 68% त्यो कम लगानी भयो। अघिल्लो 74-75को भन्दा 75-76मा लगभग 100वटा लगानी के भन्छ भने उसमा घटेको देखिन्छ, बढ्नुपर्नेमा घटेको देखिन्छ। किन विश्वास भएन लगानीकर्ताहरूलाई? विदेशीको मात्रै नभनौँ, स्वदेशी लगानीकर्ताहरू तर्सेका छन्। चाहे विद्यालयमा लगानी गरौँ, शिक्षा क्षेत्रमा लगानी गरौँ, या उद्योगमा, उत्पादनमा या कृषिमा लगानी गरौँ, उनीहरू समेत तर्सिएको अवस्था छ। खानेपानी नपाएर पहाडका मात्रै होइन, विराटनगरमै, यही महानगरपालिकामै भनौँ, अहिले के भन्छ यो अलिकति गरिब बस्तीहरूमा स्वच्छ खानेपानी पाउँदैनन्, आर्सेनिकयुक्त पानी खानुपर्छ, खानेपानीको ट्याङ्कीको पानी खान पाएका छैनन्। खानेपानीसँग हामी के भन्छ भने खानेपानी नपाएर स्वस्थसँगले जीवन बिताउन पाइएको छैन। यो बाटोघाटोहरू हामी कहाँमा 530 किलोमिटर बाटो मात्रै भन्छ, 12,100 लगभग कति 12,000देखि 13,000को बिचमा हामीसँग बाटो छ, किलोमिटर बाटो छ प्रदेश एकमा। हामीसँग 530 किलोमिटर मात्रै कालो पत्रे छ। हामीसँग सुविधा सम्पन्न बाटोहरू छैन, हामीसँग खानेपानी छैन, हामीसँग सिँचाइको कमीले उत्पादन कम छ। सरकारले घोषणा गर्यो हिजो अस्तिको बजेटमा, हामी नयाँ सहरहरू निर्माण गर्दैछौँ, हुलाकीमा होस् या पहाडमा होस्, बेसीहरूमा सहर निर्माण गरेर पाखाहरूमा के उत्पादन हुन्छ? अर्को कुरा भएकै पूर्ववत भएकै सहरहरूलाई हामीले सुविधा सम्पन्न सहर बनाउन सकेका छैनौँ। चाहे काठमाडौँ भन्नुहोस्, चाहे विराटनगर भन्नुहोस्, चाहे पोखरा भन्नुहोस्, चाहे वीरगञ्ज, जनकपुर, जति पनि पूर्ववत सहरहरू छन् ती सहरहरूलाई हामीले सुविधा सम्पन्न बनाउन सकेका छैनौँ। हामी नयाँ सहरको परिकल्पना गरेर नयाँ सहर बसाउँछौँ भनेर फेरि उत्पादनमुखी जमिनहरूमा हामी आँखा गाड्दैछौँ। त्यहाँ फेरि हामी भूमाफियाहरूलाई एकातिर आकर्षित गर्दैछौँ, अर्कोतिर भूमाफिया गर्यो भने दिने पछि पत्रिकामा हामी लेख्दैछौँ। त्यस कारणले बजेटले विदेश पलायन हुने, विदेश जाने दुई तरिकाले हामी शिक्षामा विदेश पठाउँदैछौँ। एउटा कतार मलेसिया पठाउँदैछौँ एउटा शिक्षाले जो सरकारी विद्यालयमा पढाउँदैछौँ, अर्को प्राइभेट विद्यालयमा जो पठाउँदैछौँ त्यसलाई क्यानाडा, अस्ट्रेलिया, अमेरिका भाँडै मार्न पठाउँदैछौँ। यो दुइटैलाई हामीले के भने सर्टिफिकेटमुखी शिक्षालाई हामीले निरुत्साहित गरेर दुइटै शिक्षालाई एउटै कसरी बनाउने? अहिले त एउटै छातामुनि दुईटा शिक्षा पढाइ हुन थाल्यो। पैसा हुनेले अङ्ग्रेजीमा पढ्नुपर्ने, पैसा नहुनेले नेपालीमा पढ्नुपर्ने, पैसा हुनेले बसमा आउनुपर्ने, पैसा नहुनेले हिँड्दै आउनुपर्ने, एउटै छतमुनि, त्यो पनि सरकारी विद्यालयमा। त्यस कारणले त्यही विद्यालयमा पढ्ने एउटा विद्यार्थी अस्ट्रेलिया जानु भाडा बाँध्ने, एउटा जाने भयो मलेसिया गिटी बोक्न। त्यस कारणले हामीले एजुकेसनलाई मध्यनजर गरेर अगाडि बढाउन सकेनौँ भने हाम्रो मुलुक, यो मुलुकमा केवल बुढाबुढी र बुढाबुढी मात्रै रहन्छन्, केटाकेटी पनि रहँदैनन्। उनीहरू पलायन हुन्छ, केटाकेटी कसले जन्माइदिने? त्यस कारणले हामीले बजेट बनाउँदा जनताका अहिलेका आवश्यकताहरूलाई, अहिले भएका तत्कालीन आवश्यकताहरूलाई सम्बोधन गरेर हामीले बजेट बनायौँ भने हामी सफलता हासिल गर्न सक्छौँ। शिक्षामा बढी हामीले जोड दियौँ भने त्यो जरले 15 वर्ष पछाडि रिजल्ट दिन सक्छ। हामीले शिक्षालाई उत्पादनमुखी शिक्षा बनाउन सक्यौँ भने, अनुसन्धानमुखी शिक्षा बनाउन सक्यौँ भने हामी अगाडि लिएर जान सक्छौँ। र म सरकारलाई यसरी नै आवश्यकता, जनताका आवश्यकता अनुसारका बजेट निर्माण गर्नका लागि आग्रह गर्छु। धन्यवाद। धन्यवाद।
अब बजेट कसरी निर्माण भइरहेको छ, कसरी निर्माण गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा आफ्नो मन्तव्य राखिदिनका लागि म प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्ग्रेजीलाई मञ्चमा आमन्त्रण गर्दछु।
मैले खास गरेर यो बजेटको सन्दर्भमा तिनवटा कुराहरूलाई अलिकति संक्षिप्तमा राख्न चाहेको छु। पहिलो कुरो सङ्घीय सरकारबाट प्रस्तुत भएको अहिलेको बजेटको मेरो संक्षिप्त समीक्षा म राख्न चाहेँ। खास गरेर 15 खर्ब 32 अर्ब 93 करोड 71 लाखको चालु चाहिँ आगामी आर्थिक वर्षको बजेट सङ्घीय सरकारले प्रस्तुत गरेको छ। समग्र बजेटको आकारले यो सन्तुलित आकार नै रहेको छ र यसमा मूलत यसको चाहिँ राजस्वको चाहिँ पनि उहाँले झन्डै 9 खर्ब 81 अर्ब 13 करोड, यो मोटामोटी राजस्वको प्रक्षेपण पनि सन्तुलितै जस्तो देखिन्छ। र त्यस पछाडि चाहिँ हाम्रो वैदेशिक सहायता झन्डै 57 अर्ब भनेको त्यो पनि त्यति धेरै महत्त्वाकांक्षी छैन। त्यस पछाडि दुईटा कुरा खास गरेर वैदेशिक ऋण र त्यस पछाडि आन्तरिक ऋण, वैदेशिक ऋण झन्डै 2 खर्ब जति र चाहिँ आन्तरिक ऋण चाहिँ 1 खर्ब 95 अर्ब जति चाहिँ यसको चाहिँ अनुमानित गरिएको छ। यसमा अर्थमन्त्रीज्यूले आफ्नो अर्थशास्त्रीय दक्षता प्रयोग गर्नुभएको छ। मेरो विचारमा भोलि भुक्तानीको चापको हिसाबले होस् या कार्यान्वयनको हिसाबले होस्, यसमा त्यति धेरै चाहिँ चाप पर्ने मैले देख्दिनँ, किनभने चालु आर्थिक वर्षको मौजदातलाई उहाँले आयस्रोतमा बाँध्नु भएको छैन। यदि अपेक्षाकृत वैदेशिक ऋण र चाहिँ आन्तरिक ऋण उठ्न नसके तापनि चालु आर्थिक वर्षको मौजदातले चाहिँ यसलाई चाहिँ सन्तुलनमै आउने मैले समग्र बजेटमा देखेको छु। त्यस कारणले गर्दा बजेटको आकारको हिसाबले हेर्दा यो सन्तुलित नै छ। अब समग्र बजेटको चाहिँ अहिलेको ट्रेन्डको हिसाबले हेर्दाखेरि मैले यसलाई कसरी बुझेको छु भने बजेट मूलत आर्थिक समृद्धिको ढोका खोल्ने र चाहिँ एउटा उत्साहजनक बजेटकै रूपमा मैले यसलाई बुझेको छु। त्यसले मूलत खास गरेर चाहिँ यो बजेट अलिकति समाजवाद उन्मुख नै छ, जो कुरा संविधान र तत्कालीन एउटा वामपन्थीको चाहिँ घोषणापत्रमा आधारित भएर बजेट आएको छ। त्यसमा समाजवाद उन्मुख कुरालाई मुख्य प्राथमिकता दिएको छ, जस्तो शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा पर्याप्त बजेट छुट्याइएको छ। अहिले हाम्रो स्थानीय तह र प्रदेशले पाउने अनुदानको कुरामा पनि हामी बहस गरिराखेका छौँ। त्यसमा अलिक बढी नै चाहिँ चाप उहाँहरूलाई शिक्षा, स्वास्थ्य र चाहिँ सामाजिक सुरक्षामा यसपालि पर्याप्त र चाहिँ राम्रो बजेट छुट्टिएको छ, जसले चाहिँ मैले भने सामाजिक सुरक्षाको क्षेत्रमा यसले धेरै ठुलो फड्को मार्ने अपेक्षा गर्न सकिन्छ। अर्को भौतिक पूर्वाधारको कुरामा नेपाल धेरै नै पछि छ। त्यस कारणले गर्दाखेरि भौतिक पूर्वाधारमा पुँजीगत खर्चको ठुलो हिस्सा भौतिक पूर्वाधारमा चाहिँ राखिएको छ र यो भौतिक पूर्वाधारमा चाहिँ मान्छेले चाहिँ अब अन्य क्षेत्रलाई प्राथमिकता राखे तापनि किन भौतिक पूर्वाधारमा धेरै बजेट भन्ने गरिन्छ। विज्ञहरूको भनाइमा भौतिक पूर्वाधार आफैमा विकास होइन, विकासको एउटा माध्यम मात्रै हो भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि भौतिक पूर्वाधारमा अलिक पर्याप्त बजेट राखिएको छ र यसले चाहिँ समग्र देशको विकासमा र चाहिँ भौतिक पूर्वाधार क्षेत्रको विकासमा यसले राम्रो भूमिका खेल्ने र अझ बहुवर्षीय योजना अनि सङ्घीय सरकारको प्राथमिकता प्राप्त र राष्ट्रिय गौरवको आयोजनामा पर्याप्त बजेट राखेको छ, जो चाहिँ राष्ट्रिय गौरवको आयोजना ठुलो आयोजना घोषणा गरिने तर पर्याप्त बजेटको अभावमा कार्यान्वयनमा निकै चुनौती विगतमा रहँदै आएको थियो। यसलाई योचोटि चाहिँ यसलाई अलिकति समाधान गर्ने गरी बजेट आएको छ। अब अर्को चाहिँ र मूल पक्ष भनेको चाहिँ खास गरेर चाहिँ समाजवादको मुख्य कुरा भनेको राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्ने कुरा हो। त्यसो हुँदाखेरि चाहिँ हाम्रो दिन प्रतिदिन बढिराखेको चाहिँ व्यापार घाटा यसलाई सन्तुलन ल्याउने कोसिस अहिलेको बजेटले गरेको छ। जस्तै अहिले हामीले चाहिँ निर्यातमा प्रवर्धन गर्ने कुरालाई त सरकारले जोड गरेकै नै छ र जोड गर्दै आएको छ। खास गरेर चाहिँ आयात प्रतिस्थापनको कुरालाई हामीले ठुला ठुला कुरा मेसिनरी र ठुला ठुला औजारहरू र हाम्रो देशमा बन्न नसक्ने कुराहरूलाई त हामी अहिले आयात गर्ने कुरालाई निरुत्साहित गर्न सक्दैनौँ। फेरि हामीले समृद्धिको धेरै ठुलो राष्ट्रिय लक्ष्य लिएका छौँ, तर खास गरेर चाहिँ हाम्रो आन्तरिक उत्पादन हुने सम्भावना बोकेका चाहिँ कुराहरूलाई चाहिँ हामीले निर्यातमा चाहिँ निकै कडाइ गरिएको छ। होइन, के अरे मतलब हामीलाई कार्यालय चाहिँ हामीलाई हस्तान्तरण भयो। यसरी हस्तान्तरण भइसकेको कार्यालयबाट काम गर्दा मोटामोटी 4 देखि 5 महिनाको यो बिचको अवधिमा 25% भन्दा बढी पुँजीगत खर्च भएको छ। हाम्रो आर्थिक अनुशासनभित्र हामी बसेरै हामीले बजेट खर्च गरिराखेका छौँ। झन्डै चाहिँ 25%कै हाराहारीमा मात्रै हाम्रो चालु खर्च छ। यसरी हेर्दाखेरि झन्डै असार मसान्तसम्म जाँदाखेरि हामी अहिले 60% हाराहारी खर्च गर्न सक्ने सामर्थ्य चाहिँ अहिले प्रदेशले बनाएको छ, अर्थात् प्रदेशको संयन्त्रले बनाएको छ। भन्दाखेरि हामी 4 देखि 5 महिनामा झन्डै 60% खर्च गर्ने हामीले यो अहिलेको क्षमता विकास गऱ्यौँ भने अब बन्ने बजेट झन्डै 7 देखि 8 महिनामा हामी पूर्ण रूपबाट कार्यान्वयन गर्न सकिने सामर्थ्य चाहिँ हामीले अहिले बनाएका छौँ। मुख्यतया यो आर्थिक वर्षमा हामीले गरेको महत्त्वपूर्ण उपलब्धि र हामीले हासिल गरेको उपलब्धि यसलाई लिन सकिन्छ। अब हाम्रो बजेट, अब आगामी आर्थिक वर्षको बजेटको लागि मैले संसदमा चाहिँ पूर्व बजेट छलफलमा पनि बजेटको सिद्धान्त र प्राथमिकता पनि राखिसकेको छु, जो कुरा बाहिर पनि आइसकेको छ। र मैले खास गरेर चाहिँ अहिले बजेटको सन्दर्भमा सरकारले केही कुराहरूलाई बढी जोड के दिएको छ भने हामीले एक नम्बर प्रदेश बढीभन्दा बढी कृषि प्रधान चाहिँ मुलुक, समग्र मुलुक नै कृषि प्रधान मुलुक, अझ बढी चाहिँ मतलब कृषिको सम्भावना एक नम्बर प्रदेशमा भएको हिसाबले कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने कुरामा यसको सिँचाइ र यसका मल बिउ लगायतका क्षेत्रमा चाहिँ अलिक बढी चाहिँ केन्द्रित गरेर कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र युवाहरूलाई चाहिँ कृषिमा ल्याउने र कृषि पेसालाई सम्मानित र मर्यादित बनाउने कुरालाई विशेष प्राथमिकता हाम्रो बजेटले दिएको छ। दोस्रो कुरा भनेको चाहिँ हामीले पूर्वाधार निर्माणको सन्दर्भमा झन्डै 40% हाराहारी बजेट अहिले पूर्वाधार निर्माणमै केन्द्रित हुन्छ, किनभने पूर्वाधार बिना चाहिँ शिक्षा, स्वास्थ्य, कृषि या चाहिँ हाम्रो पर्यटन प्रवर्धनको कुनै पनि सम्भावना रहँदैन। त्यस कारणले गर्दा अलि धेरैभन्दा धेरै बजेट हामीले पूर्वाधार निर्माणमा दिएका छौँ। त्यसमा पनि चाहिँ अलि केन्द्र चाहिँ अलिकति केन्द्रले मोटामोटी ठुलो बजेट चाहिँ ठुला ठुला योजनामा केन्द्रित गर्नुपर्ने र तल्लो सरकार अलि वितरणमुखी हुनुपर्नेमा माथि नै वितरणमुखी भइसकेपछि हामीलाई त्यसको चाप पर्ने नै देखिन्छ। त्यसरी हेर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ भर्सक चाहिँ बहुवर्षीय योजना र प्रदेशको प्राथमिकता प्राप्त आयोजनाहरूलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ हामीले योजना तय गरेका छौँ। विगतमा जुन एउटा पुँजीगत खर्च हुन नसक्नुको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन बनेका चाहिँ कार्यक्रमलाई प्राथमिकता नदिएर खालि राजनीतिक दबाब र चाहिँ मतलब गोजीका चाहिँ बजेटहरू, गोजीका चाहिँ आयोजनाहरूलाई चाहिँ बजेट छुट्याउँदाखेरि हामीले अपेक्षित खर्च गर्न सकेका थिएनौँ।
अर्थमन्त्रीज्यू, बाँकी पछि प्रश्नोत्तरमा।
ती कुरालाई प्राथमिकता साथमा राखेर चाहिँ अहिले हामीले बजेट तय गरेका छौँ। यही बिचमा यहाँहरूको आवश्यक र रचनात्मक सुझाव आउँछ र त्यसलाई समेत एउटा आधार बनाएर आगामी बजेट तय गरिनेछ भन्ने यहाँहरूसँग अपेक्षा राख्दै मेरो भनाइ टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद। यो कार्यक्रम जनता टेलिभिजन, रेडियो जनता 89.1 तथा जनता समाचार .com प्रत्यक्ष प्रसारण पनि भइरहेको यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। र यो कार्यक्रम यहाँ छायाङ्कन गर्नका लागि हामीलाई प्रदेश सरकार, प्रदेश नम्बर 1 सरकारले विशेष सहयोग गरेको छ, हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी द्वारिकालाल चौधरी इटहरी उपमहानगरपालिका, मेयर ज्ञानेन्द्र सुवेदी बेलबारी नगरपालिका, मेयर दिलीप अग्रवाल रङ्गेली नगरपालिका, कार्यवाहक मेयर मन्जु भण्डारी धरान उपमहानगरपालिका, मेयर रोमनाथ ओली दमक नगरपालिका, निलम कुमार खनाल मेयर बराह नगरपालिका, Aarti strips and industries Biratnagar, Jeevan Kumar Shrestha mayor Chandragadhi नगरपालिकाले विशेष सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी जनता टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। अहिले हामीले सङ्घीयता कार्यान्वयनसँगै सङ्घीय सरकार र प्रदेश सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूबीच बेला बेलामा कतिपय विषयहरूमा विमतिहरू उठ्ने गरेको विषय पनि थाहा पाइरहेका छौँ। विशेष गरी अधिकार बाँडफाँडको विषयलाई ल्याई तिनै सरकारबीच अहिले चाहिँ विवाद छ। अहिले भर्खरै पनि लोकसेवा आयोगले 9000 कर्मचारीहरूको भर्ना सम्बन्धी विज्ञापन गरेको छ र यसमा पनि हस्तक्षेप भयो भन्ने कुरा पनि उठिरहेको छ। मुख्यमन्त्री र प्रधानमन्त्री बीच, मुख्यमन्त्री र मन्त्रीहरू बीच पनि कटाक्ष भएका खबरहरू हामी बेला मौकामा पढ्न सुन्न पाउँछौँ। अब अहिले हाम्रो एक नम्बर प्रदेशको सौभाग्य पनि छ, अहिलेको मुख्यमन्त्री केन्द्रीय सरकारको सञ्चार मन्त्री पनि भइरहिसक्नु भएको थियो। भनेपछि केन्द्रको पनि अनुभव छ, माथि बसेर शासन गर्दा र तलबाट आफूले शासन गर्दाका अनुभवहरूलाई समेत समेटेर अब कस्तो बन्दैछ त समृद्ध चाहिँ प्रदेश एक नम्बरलाई कसरी समृद्ध बनाउँदै हुनुहुन्छ त, उहाँको अब आगामी कार्ययोजना के छ, यी सम्पूर्ण कुराहरूलाई समेत समेटेर म एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईज्यूलाई मन्तव्यका लागि अनुरोध गर्दछु। प्रमुख अतिथि हुनुभएकोले उहाँलाई मैले 15 मिनटभित्र आफ्नो कुरा राखिदिनु भयो भने आभार हुनेछ। धन्यवाद।
जनता टेलिभिजनले आज प्रदेश नम्बर 1 को पूर्व बजेटका बारेमा आयोजना गरेको यस छलफल कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथि वक्ताहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी मित्रहरू, म सबभन्दा पहिला जनता टेलिभिजनलाई धन्यवाद भन्न चाहन्छु। सङ्घीयता कार्यान्वयनमा टेलिभिजनको माध्यमबाट एउटा महत्त्वपूर्ण भूमिका खेल्ने हिसाबले, योगदान गर्ने हिसाबले त्यस प्रकारको कार्यक्रमको डिजाइन गरेर प्रत्यक्ष प्रसारणका साथमा बजेटका बारेमा, नीति कार्यक्रमका बारेमा छलफल गर्ने व्यवस्था जनता टेलिभिजनले गरेको छ। यो असाध्यै खुसीको कुरा हो। म यस कार्यक्रमको स्वागत गर्न चाहन्छु र फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। देश सङ्घीय प्रणालीमा रूपान्तरित भइसकेको छ। जनता अधिकार सम्पन्न भएर जनताको अधिकार प्रयोग मार्फत तीनटा तहमा जननिर्वाचित सरकारहरू कार्यकारी हैसियतमा यति बेला निर्वाचित छन् र त्यस हैसियतमा काम गरिराखेका छन्। विकास र समृद्धि एकमात्र देशको एजेन्डा बनेको छ। समृद्ध नेपाल र सुखी नेपालीको चाहना, राष्ट्रिय चाहना, राष्ट्रिय ध्येय र लक्ष्य बनेको छ। त्यस राष्ट्रिय लक्ष्यलाई पुरा गर्नको निम्ति जनताको जनादेश बमोजिम तीनटा तहका सरकारहरू बीचमा आपसमा सहकारिताको माध्यमबाट, समन्वयको माध्यमबाट र सुमधुर सम्बन्धको माध्यमबाट सबै प्रकारका नीतिगत, संरचनागत र अन्य विषयहरूमा तादात्म्यता मिलाएर काम गर्नुपर्नेछ। अघि सञ्चालकले बताउनुभयो, अलिकति खटपटको अवस्था छ कि विवादको अवस्था छ कि राम्रो समन्वय छैन कि भन्ने खालको कुरा पनि यहाँ अलिकति उल्लेख गर्नुभयो। मलाई लाग्छ कि सङ्घ र प्रदेशको बिचमा र स्थानीय तहको बिचमा कुनै पनि प्रकारको त्यस्तो कटुता छैन, त्यस्तो प्रकारको द्वन्द्व छैन, त्यस्तो प्रकारको चाहिँ मत मतान्तरको अवस्था छैन। मात्रै हामी पहिलोपटक नयाँ बाटोमा नयाँ प्रणालीमा हिँडिराखेको हुनाले हामी आफैले बाटो बनाएर हिँड्नुपर्ने, सबै आधारहरू तयार गरेर हिँड्नुपर्ने भएको हुनाले केही न केही हामीलाई समय लागिराखेको छ, केही न केही असजिलो एउटा महसुस भइराखेको छ। सवाल त्यति मात्रै हो। हामी निर्वाचित हुनुभन्दा अगाडि बन्नुपर्ने कानुनहरू, हामी निर्वाचित हुनुभन्दा अगाडि बन्नुपर्ने संरचनाहरू बन्न सकेनन्। एकैपटक मुलुकमा निर्वाचन भयो, हामी खाली ठाउँमा आयौँ, हामी शून्य बिन्दुमा हामीले उभिनु पर्यो। यस प्रकार चाहिँ हामी निर्वाचित भएर सङ्घीय प्रणालीलाई हिँडाउने, उभ्याउने र दौडाउने आधारहरू बनाउनु पर्दा समय लागिराखेको छ। सङ्घबाट अधिकारहरू हस्तान्तरण गर्ने कुरामा विलम्ब भइराखेको छ। यी आदि कारणहरूले जुन गतिमा सङ्घीय प्रणाली दौडाउनु पर्ने हो, जुन गतिमा हामीले काम गर्न सक्नुपर्ने हो, त्यस गतिमा हामीले काम गर्न नसकिरहेको एउटा अवस्था हाम्रो सामुन्नेमा छ। तर यो एक वर्षको समयमा हामीले न्यूनतम आधारहरू हामीले तयार गरिसकेका छौँ। ती आधारहरूमाथि उभिएर आगामी आर्थिक वर्षभित्रमा सम्पूर्ण आधारहरू, कानुनी आधारहरू, संरचनागत आधारहरू खडा गरेर तीव्र गतिमा सङ्घीय प्रणालीलाई हामी दौडाउनेछौँ। हामी तीव्र गतिमा अगाडि बढ्न सक्नेछौँ। हामी सकारात्मक एउटा चाहिँ बाटोमा, सही एउटा ट्र्याकमा हामी हिँडिसकेका छौँ, हाम्रा पाइलाहरू राखिसकेका छौँ। यसरी आगामी आर्थिक वर्षबाट समृद्धिको यात्रा तीव्र गतिमा एउटा रफ्तारमा अगाडि बढ्न सक्नेछ, म त्यो विश्वास चाहिँ व्यक्त गर्न चाहन्छु। र म सिधै अब बजेटमा, किनभने यो छलफल नै बजेटमा केन्द्रित गरिएको छ र यहाँ जिज्ञासा पनि बजेटसँगै सम्बन्धित राखिएको छ, त्यसकारण बजेटका बारेमा म केही कुराहरू राख्न चाहन्छु। हामीले यो चालु आर्थिक वर्षमा जुन प्रकारले बजेट बनायौँ, हामीले पहिलो पटक बजेट बनाएका थियौँ। बजेट अलिकति छरिएको जस्तो देखियो, त्यो छरियो नै, अलिकति बजेट कता जान खोजेको हो त्यति राम्रो मतलब स्पष्ट नभएको जस्तो पनि देखियो। तर सकेसम्म हामीले यस प्रदेशमा बजेट बनाउँदाखेरि हामीले स्पष्ट आफ्ना प्राथमिकताहरू तोकेर हामीले बजेटलाई फोकस गरेका थियौँ। हामीले बनाएको बजेट खर्चको अवस्थालाई हेर्ने हो भने अघि नै आर्थिक मामिला मन्त्रीज्यूले भनिसक्नु भएको छ, हामीले के कारणले मतलब खर्च प्रगति गर्न सकेनौँ। अहिले हामी लगभग चाहिँ 25% हाराहारीमा हाम्रो खर्चको प्रगति देखिन्छ। हामी यो आर्थिक वर्षको अन्तिमसम्ममा हामी 50-60% हाराहारीमा पुग्ने हाम्रो अनुमान छ। यदि 50-60% हामीले बजेट खर्च गर्न सक्यौँ भने, हामीले त्यो प्रगति हामीले गर्न सक्यौँ भने त्यसलाई सकारात्मक रूपमा हामीले लिनुपर्छ, त्यसबाट हामीले सन्तुष्टि लिन सक्नुपर्छ र त्यो धेरै ठुलो उपलब्धि हो भन्ने हामीले ठान्नुपर्छ। यसकारण कि प्रदेश सरकारले कस्तो अवस्थामा काम गर्नु पर्यो, दुईटा चौमासिक लगभग हाम्रो त्यत्तिकै बित्यो। हामीसँग कुनै पनि संरचनाहरू आफ्नो हातमा रहेनन्। हामीसँग कर्मचारीहरूको चाहिँ धेरै ठुलो अभाव रह्यो। हामीले दुई चौमासिक अन्तिम समयबाट बजेट खर्च गर्नुपर्ने बाध्यकारी स्थिति बन्यो। एउटा चौमासिक समयमा बजेट खर्च गर्दाखेरि हामीले यो प्रगति हासिल गरेका छौँ। तर आगामी आर्थिक वर्षमा अब त्यस्तो स्थिति रहँदैन। हामीले 50-60% अङ्कमा हामीले हाम्रो बजेट यो आर्थिक वर्षमा खर्च गर्न हामीले सक्यौँ भने मलाई लाग्छ कि आगामी आर्थिक वर्षमा हामी 90-95 हाराहारीमा बजेट खर्च गर्न सक्ने एउटा स्थिति हाम्रो बन्छ। हामीले त्यो अनुमान गरेका छौँ। त्यसैले यस आर्थिक वर्षको अब हामी बजेट पेश गर्न गइराखेका छौँ। हाम्रो बजेटका प्राथमिकताहरू, सिद्धान्तहरू, उद्देश्यहरू के रहनेछन् हामीले संसदमा प्रस्तुत गरिसकेका छौँ, छलफल भइसकेको छ। अब हामी बजेट आगामी असारको चाहिँ 1 गते प्रस्तुत गर्ने गरिकन हामी तयारी गर्न गइराखेका छौँ। आगामी आर्थिक वर्षको बजेट अलिक ठोस खालको हुनेछ। हाम्रो कङ्क्रिट फर्ममा हाम्रो बजेट आउनेछ, जनताले बुझ्ने खालको, जनताले अनुमान गर्न सक्ने खालको बजेट आउनेछ। हामी त्यस प्रकार बजेटलाई यसपटक प्रस्तुत गर्छौँ, किनभने हामीसँग आधार तयार भइसकेको छ। हामीले आवधिक योजना, त्यसको आधारपत्र हामीले क्याबिनेटबाट स्वीकृत गरिसकेका छौँ। हामी त्यो प्रदेश आवधिक योजनाको आधारपत्र र आवधिक योजनाको जगमा उभिएर हाम्रा प्राथमिकताहरू हामी तोक्छौँ। ती प्राथमिकताहरूमा केन्द्रित भएर हामी बजेट स्पष्ट खालको, बुझिने खालको, अनुमान गर्न सक्ने भन्नाले जनताले त्यसको मतलब चाहिँ परिणाम, यो बजेटको लगानीबाट परिणाम यो आउन सक्दछ, नतिजा आउन सक्दछ भन्ने अनुमान गर्न सक्ने प्रकारको चाहिँ बजेट हामी यसपटक पेश गर्न गइराखेका छौँ। निश्चय नै कृषि हाम्रो पहिलो प्राथमिकतामा पर्छ। कृषिमा अलिकति नयाँ ढङ्गले हामीले जान खोजिराखेका छौँ। हामीले पर्यटन क्षेत्रलाई त्यतिकै प्राथमिकतामा राखेर हामीले पर्यटन पूर्वाधार विकासमा अलिकति बढी जोड दिने हिसाबले हामीले बजेटलाई केन्द्रित गर्न हामीले खोजिराखेका छौँ। हामीले उद्योग धन्दाहरूको विकासमा अधिकभन्दा अधिक रोजगारी सृजना गर्ने हिसाबले बजेटलाई फोकस गर्ने कुरा हामीले सोचिराखेका छौँ। पूर्वाधार विकास, सडक सञ्जाल, अल वेदर मतलब चाहिँ रोडले जनताहरूलाई जोड्ने हिसाबबाट एउटा पालिकाबाट अर्को पालिका, पालिकाबाट सदरमुकाम, पालिकाबाट हाइवे, पालिकाबाट मुख्य चाहिँ बजार केन्द्रहरू, यो प्रकारले सडक चाहिँ सञ्जालहरूलाई व्यवस्थित गर्ने हिसाबले र अन्य मतलब पूर्वाधार विकासमा अलिक बढी मतलब चाहिँ फोकस गर्ने हिसाबले यसपटक हाम्रो बजेट हामीले केन्द्रित गर्न खोजिराखेका छौँ। निश्चय नै यो प्रदेशमा हामीले एउटा सकारात्मक एउटा मतलब उल्लेख्य कुरा र प्रशंसनीय कुराको रूपमा हामीले लिनुपर्छ कि हामी यस प्रदेशमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बिचमा एउटा राम्रो मतलब चाहिँ एउटा नमुना संस्कृति हामीले विकास गरेका छौँ। सबै दलहरूको बिचमा असाध्यै राम्रो मतलब चाहिँ सहकार्य छ। एउटा सहमतिको, समझदारीको एउटा संस्कृतिबाट हामी अगाडि बढिराखेका छौँ।
सबै कानुन निर्माणहरूमा राजधानी तोक्ने विषयमा र हामी नीतिका एउटा बजेटहरू तर्जुमा गर्दै गर्दा पनि हामी सबैसँग छलफल गरिरहेका छौँ, परामर्श गरिराखेका छौँ र सबैको सहभागितामा हामी सकेसम्म राम्रो नीति र कार्यक्रम कसरी तर्जुमा गर्ने, कसरी बजेट राम्रो बनाउने, हामी विभिन्न चरणहरूमा विभिन्न तरिकाहरूमा हामीले छलफलहरू गर्दै आइराखेका छौँ। हामीले हिजो मात्रै प्रदेश समन्वय परिषदको चाहिँ बैठक आयोजना गरेर आगामी बजेटका बारेमा, आगामी नीति र कार्यक्रमको बारेमा हामीले लामो छलफल हामीले गऱ्यौँ। अघि महानगरपालिकाको मेयर साहबले चाहिँ बताइसक्नु भएको छ। असाध्यै राम्रा सुझावहरू आएका छन्, असाध्यै राम्रा विचारहरू आएका छन्। यी सबैलाई समेत समेटेर हामी नीति र कार्यक्रमको ड्राफ्ट गरिरहेका छौँ, बजेट हामी बनाउने काम गरिरहेका छौँ। हामी भोलि मात्रै यस प्रदेशका उद्योगी व्यापारीहरू, यहाँ उद्योग वाणिज्य महासङ्घ छ, यहाँ व्यापार सङ्घ छ, यहाँ उद्योग सङ्गठन छ, सबैसँग हामी छलफलहरू गर्न गइराखेका छौँ। हामी अन्य बौद्धिक जगतसँग पनि हामी छलफल गर्न गइराखेका छौँ। हामी सञ्चार माध्यमहरूसँग पनि, सञ्चारकर्मीहरूसँग पनि, सञ्चार गृहहरूसँग पनि हामी छलफल गर्न गइराखेका छौँ। यसको तात्पर्य यो प्रदेशको विकास र समृद्धिमा सम्पूर्णको योगदान हुनुपर्छ। नीति निर्माण गर्दा, कार्यक्रम तर्जुमा गर्दा, बजेट बनाउँदाखेरि सबैलाई अपनत्व महसुस हुने गरिकन हामीले त्यस प्रकार हाम्रा नीतिहरू, कार्यक्रमहरू, बजेटहरू तर्जुमा गर्न सक्नुपर्छ, ताकि एउटा वास्तविक खालको चाहिँ एउटा हामीले कार्यक्रमहरू, बजेटहरू बनाउन सकियोस्, भोलि कार्यान्वयन गर्न सकियोस्, त्यसबाट नतिजा प्राप्त हुन सकोस् र एउटा समृद्धितर्फको चाहिँ यात्रामा ठोस ढङ्गबाट अगाडि बढ्न सकियोस्। यस हिसाबबाट चाहिँ प्रदेश सरकार अगाडि चाहिँ बढिराखेको छ र अघि नै पनि वक्ताहरूले महत्त्वपूर्ण चाहिँ विचारहरू राख्नुभएको छ, सुझावहरू राख्नुभएको छ। त्यसलाई प्रदेश सरकारले चाहिँ आत्मसात गर्नेछ। अहिले फ्लोर ओपन भइसकेपछि सायद थुप्रै कुराहरू, थुप्रै सुझावहरू यहाँहरूले बताउनुहुनेछ। ती कुरालाई समेत हामी नोट गर्नेछौँ र ती सुझावहरूलाई समेत ग्रहण गरेर सकेसम्म राम्रो बनाउने हिसाबबाट प्रदेश सरकार चाहिँ छ।
सात प्रदेश, सात सरकार,
सातवटै प्रदेश सरकारसँगको सहकार्यमा।
जनता टेलिभिजनद्वारा आयोजित पूर्व बजेट छलफल। जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार.कममा एकैसाथ।
पूर्व बजेट छलफल कार्यक्रमका सहयोगी स्थानीय सरकारहरू।
दोरिकलाल चौधरी प्रमुख इटहरी उपमहानगरपालिका सुनसरी, ज्ञानेन्द्र सुवेदी प्रमुख बेलबारी नगरपालिका मोरङ, जीवन कुमार श्रेष्ठ प्रमुख चन्द्रगढी नगरपालिका झापा, भीम पराजुली प्रमुख विराटनगर महानगरपालिका मोरङ, मन्जु भण्डारी कार्यवाहक प्रमुख धरान उपमहानगरपालिका सुनसरी, दिलीप अग्रवाल प्रमुख रङ्गेली नगरपालिका मोरङ, निलम कुमार खनाल प्रमुख बराहा नगरपालिका सुनसरी, आरती स्ट्रिप्स इन्डस्ट्रिज विराटनगर, राजेन्द्र पोखरेल प्रमुख कन्काई नगरपालिका झापा, रोमनाथ ओली प्रमुख दमक नगरपालिका झापा। यस कार्यक्रमका विशेष सहयोगी प्रदेश सरकार, प्रदेश नम्बर 1।
अब हामी एउटा पहिलो चरणको कार्यक्रम समापनको दिशामा आइरहेका छौँ। यहाँ अहिले प्रतिपक्ष, स्थानीय सरकार, प्रदेश सरकारमा सांसदज्यूले समेत आफ्नो धारणा राखेर बजेट कस्तो निर्माण हुनुपर्छ भन्ने विषयमा आफ्नो धारणा राख्नु भएको छ। यहाँ हाम्रा थुप्रै विशिष्ट विधागत रूपमा उपस्थित हुनुभएका थुप्रै विशिष्ट अतिथिहरू ड्यासभन्दा अगाडि हुनुहुन्छ। अघि पनि मैले निवेदन गरेको थिएँ, हामीले तपाईँहरू सबै मञ्चमा नै आसन ग्रहण गराउने योग्य महानुभावहरूलाई नै बोलाएका थियौँ, तर ठाउँको अभावका कारण तपाईँहरूलाई मञ्चभन्दा अगाडि राखेका छौँ। अब हाम्रो जनता टेलिभिजनको अध्यक्षज्यू आफै वरिष्ठ अर्थशास्त्री पनि हुनुहुन्छ, यो हामीलाई गौरवको विषय पनि हो। र यहाँ अब यो मञ्चमा उठेका धारणालाई समीक्षात्मक ढङ्गले टिप्पणी गर्दै यो कार्यक्रममा आफ्नो धारणा राखिदिन र यो अन्तर्क्रिया, अब यसपछि हामी अन्तर्क्रिया कार्यक्रमको सेसनमा प्रवेश गर्छौँ, त्यसलाई सहजीकरण गरिदिनु हुनका लागि म आदरणीय अध्यक्ष डाक्टर विजय पौडेलजीलाई अनुरोध गर्दछु।
धन्यवाद दीपक सर। जनता टेलिभिजन, रेडियो जनता 89.1, जनता समाचार.com, जनता समाचारको फेसबुक र युट्युब, यी पाँचवटा मञ्चबाट यो प्रदेश नम्बर 1 को सरकारसँग जनता टेलिभिजनको सहकार्य र जनतासँग मुख्यमन्त्रीको हिसाबले जुन हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यसलाई संसारको 110 भन्दा बढी देशबाट हेरिराख्नुभएका जनता, नेपाली जनता सबैमा म हार्दिक स्वागत गर्न चाहन्छु। र बडो खुसी लागेको छ मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू यहाँ विपक्षी दलको सचेतक हुनुहुन्छ र महानगरको मेयर साहबलाई राख्ने हरेक ठाउँमा हाम्रो योजना छ। त्यसअनुसार महानगरको मेयर र संयोगले उहाँ पनि विपक्षी दलबाट हुनुहुन्छ। हामीले अहिले कार्यवाहक मेयरलाई बोलाएका थियौँ, थोरै ढिलो हुनुभयो मन्जुजी, उहाँलाई पनि म स्वागत गर्दछु। मान्यज्यूलाई मैले स्वागत गरेँ र विपक्षी दलका विभिन्न दलका नेताहरू, नेकपाका नेताहरू, नेपाली काङ्ग्रेसका नेताहरू, फोरमका, राजपाका सबै नेताहरूलाई हामीले बोलाएका थियौँ। के कति आउनुभएको छ, यहाँहरू सबैलाई स्वागत गर्दै कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैलाई म धन्यवाद दिँदै यो संक्षिप्त समीक्षा राख्न चाहन्छु। मलाई खुसी लागेको छ कि यो वास्तवमा यो मञ्च जस्तो एकदम तातो हुन्थ्यो जस्तो लागेको थियो, त्यस्तो भएन। यो विराटनगरको गर्मीमा संयोगवश हामी आउँदाखेरि पानी पऱ्यो, बडो शीतलता पनि भयो र यो मञ्चले तताउँछ कि भनेको यो मञ्च पनि पुरै सत्तापक्ष प्रतिपक्ष चाहिँ एकजुट भएको जस्तो हामीलाई महसुस भयो। र अब सन्तुलित बजेटको कुरो गर्नुभएको छ अर्थमन्त्रीज्यूले। सम्भावनै सम्भावना भएको ठाउँमा गत साल कर्मचारी तन्त्रको चाहिँ अभाव, कर्मचारी पाइएन। दोस्रो चौमासिक पछि मात्रै, तेस्रो चौमासिकबाट मात्रै खर्च सुरु गर्ने मौका मिल्यो। त्यसले गर्दाखेरि गत साल हामी पुरा खर्च गर्न सकेनौँ र 60%को हाराहारीमा यसपालि खर्च हुन्छ र अर्को वर्ष चाहिँ कम्तीमा पनि 95% खर्च गर्नेछौँ भनेर मुख्यमन्त्रीजीले भन्नुभएको छ। यसको लागि पनि प्रदेश नम्बर 1 का जनताको तर्फबाट जनता टेलिभिजनको सहकार्य, जनता रेडियो 89.1 को सहकार्य र यसै गरी Janata television Facebook, Janata YouTube channel सबै हेर्ने दर्शकहरूको तर्फबाट तमाम नेपाली जनता जो 110 देशमा यसलाई डाउनलिङ्क गरेर हेरिराख्नु भएको छ, उहाँहरू सबैको तर्फबाट यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अब प्रश्न उठ्छ कि गत साल यो कर्मचारी तन्त्रको अभावका कारणले यस्तो भयो र ढिलो बजेट आयो। त्यसै गरी पहिलो संविधान सभामा पारित भएको कुरा एउटा कुरा मात्रै अर्को संविधान सभाले मूल रूपमा लियो, प्राकृतिक स्रोत आर्थिक अधिकार राजस्व बाँडफाँड समिति। त्यस मध्येको 3 खम्बे अर्थनीतिबाट त्यसको समाजवाद उन्मुख अर्थतन्त्र सञ्चालन गर्ने र त्यसको साथसाथै तत्कालै तल अधिकार दिने। खास गरी बहसको केन्द्र के थियो भन्दाखेरि सबै कुरा संविधानमा आउँदैन, सबै कुरा कानुनमा आउँदैन, त्यसको व्याख्यात्मक टिप्पणी हेर्न पर्ने हुन्छ। त्यो व्याख्यात्मक टिप्पणी जीवितै छन्, डकुमेन्टेड छन्। त्यहाँ के लेखिया छ भन्दाखेरि हरेक प्रदेशको चाहिँ डिआइजीलाई आइजी बनाएर तुरुन्तै प्रदेश प्रहरी गठन गरिहाल्ने, तल अधिकार दिइहाल्ने र प्राकृतिक स्रोतलाई पनि एउटा फर्मुला बनाएर ठुला नदीहरू केन्द्रको मातहतमा अनि के अरे सङ्घको मातहतमा, मझौला नदीहरू र त्यसको गिट्टी बालुवा पानीदेखि लिएर सबै कुरा चाहिँ नि प्रदेशको मातहतमा, साना नदीहरू त्यसको स्रोत चाहिँ सबै स्थानीय सरकारको मातहतमा। यसै गरी जङ्गललाई पनि विभाजन गर्ने, द्रुत गतिमा गर्ने भनिएको थियो। त्यसका लागि यहाँहरूले केन्द्रमा अथवा सङ्घमा, केन्द्र भनिँदैन माफ गर्नुहोला, सङ्घमा चाहिँ पक्कै प्रयास गर्नुभएको होला। र यस सन्दर्भमा यहाँ आदरणीय दर्शकहरू हुनुहुन्छ, विभिन्न क्षेत्रका विज्ञहरू हुनुहुन्छ, कृपया हात उठाएर यो कार्यक्रमको संयोजक आनन्दजी तपाईँले माइक टाइममा पुर्याइदिनु होला। हात उठाएर चाहिँ व्याख्या होइन, ट्वाक्क प्रश्न बुझिने गरी, किन समय छोटो छ, यो प्रत्यक्ष प्रसारण भइरहेछ र ट्वाक्क बुझिने गरी प्रश्न मुख्यमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई र अब विपक्षको पनि संसद हो र यहाँ त विपक्ष जस्तो देखिएको छैन, विपक्षले पनि राम्रो काम गरेन कि, जुन घचघचाउने काम हाम्रो भन्नुभएको थियो त्यो घचघचाएको एउटा लागेन कि, अथवा लागेकोमा धन्यवाद छ कि, क्वेसन विपक्षलाई पनि सोध्न सक्नुहुन्छ, यो होइन कि सत्ता पक्षलाई मात्रै सोध्नुपर्छ भन्ने छैन। त अब फ्लोर ओपन हुन्छ र यो कार्यक्रममा आफ्ना धारणा राख्नुभएकोमा फेरि पनि म दिँदै यसको संक्षिप्त समीक्षा मैले राखेँ। अब आनन्दजी हात उठाए अनुसार चाहिँ त्यहाँ माइक पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। विनोदजी माइक पुर्याइदिनु, हात उठाउनु।
अब म लीलावल्लभ अधिकारी, सत्ता पक्षकै प्रदेशसभा सदस्य। अब अलिकता प्रतिपक्षको भूमिका खेल्नु पर्यो जस्तो लाग्यो। माननीय अर्थमन्त्रीज्यू, हामीले यो बजेट खर्च गर्न कर्मचारी तन्त्र, सङ्घ आदि इत्यादि बाधक भएर भनेर पन्सिन मिल्छ? मैले जानेको त एउटा स्कुल बिग्रियो भने अभिभावकलाई दोष दिएर विद्यार्थीको टाउकोमा दोष थुपारेर त्यो हेडमास्टरलाई उन्मुक्ति दिने बाटो खोज्ने हामीले। म यति मात्र जान्दछु, यो मुलुकको जिम्मेवारी लिने चाहे प्रधानमन्त्रीज्यू हुनुहुन्छ, मुख्यमन्त्रीज्यूलाई पनि मेरो प्रश्न छ, यो प्रदेशको समृद्धि, यो प्रदेशको काम कारबाहीमा ढिलासुस्ती भयो, आशातीत काम हुन सकेन भने कसैलाई पनि दोष दिएर हाम्रो मुक्ति छैन भन्ने कुरा अठोटको साथ अगाडि बढौँ, अन्यत्र गुनासो नछरौँ, त्यो सबै आफूले पहुँचमा राखौँ। धन्यवाद।
अरू कुनै क्वेसन मुख्यमन्त्रीज्यूले अर्थमन्त्रीले पछि जवाफ दिनुहुन्छ एकैचोटि। नाम, आफ्नो नाम भनिदिनु होला।
मेरो नाम चाहिँ उद्धव पोखरेल हो। म चाहिँ सत्तापक्ष पनि होइन, प्रतिपक्ष पनि होइन। म त्रिभुवन विश्वविद्यालयको सहप्राध्यापक। अब अहिले धेरै कुराहरू सुने है। मलाई एक दुईवटा सुझाव दिन मन छ। के छ भने प्रदेश सरकारलाई के छ भने हाम्रो प्रदेश जुन एक नम्बर प्रदेश छ यसको ठुलो सम्भावना छ र मलाई लाग्छ नेपालको 7वटा जुन प्रदेश छ त्यसमध्ये एक नम्बर प्रदेश एक नम्बरै सम्भावना भएको प्रदेश हो। किनभने 4वटा देशहरूसँग लगभग जोडिएको छ।
प्रोफेसर साहब ट्वाक्क क्वेसन
4वटा इन्डिया, बङ्गलादेश, भुटान, चाइनासँग यो प्रदेश जोडिएको छ लगभग। त्यो हिसाबले यसको सम्भावना छ। हिमाल, पहाड, तराई तिनटै मिलेको छ। तर अब कुरा के आयो भने मैले बजेटसँग कुरा गर्न खोजेको के भने बजेट बनाउँदाखेरि चाहिँ के छ भने यो वितरणमुखी छर्ने खालको बजेट फेरि पनि नआओस्, मेरो पनि अनुरोध, र ठोस ठोस कामको लागि आओस्। र जस्तै विश्वविद्यालयको कुरा गर्दा प्रादेशिक विश्वविद्यालयलाई कसलाई बनाउने, जस्तो अहिले उठेको पूर्वाञ्चल विश्वविद्यालयलाई बनाउनुपर्छ, प्रदेश प्रादेशिक विश्वविद्यालय भन्ने छ, ठोस बजेट त्यहाँ जाओस्। त्यस्तै गरी हस्पिटलको कुरा गर्दा प्रादेशिक हस्पिटल एउटा ठुलो बनाउनुपर्छ यहाँ, त्यसको लागि कोशी अञ्चल अस्पताल सम्भाव्य हुनसक्छ, त्यसमा पनि ठोस बजेट जाओस्। त्यस्तै गरी रोजगारीको वृद्धि गर्नको लागि स्वरोजगारका प्रोग्रामहरूमा बजेट जाओस्, जसले गर्दाखेरि धेरै मान्छेहरू रोजगारी यहीँ आफै आर्जन गर्छन् र मझौला खालका र साना उद्योग धन्दाहरू खोल्नको लागि बढी बजेट जाओस्। चाइना र इन्डियाको बिचमा ठुला उद्योगहरूको सम्भावना नेपालमा हालै रहँदैन, त्यसले गर्दा मझौला र साना उद्योगहरूको लागि पनि जाओस्। एक नम्बर प्रदेश औद्योगिक प्रदेश पनि भएको कारणले गर्दा उद्योगहरू जुन रुग्ण छन्, बन्द छन्, तिनीहरूलाई खुलाउने र तिनीहरूलाई सञ्चालन गर्ने खालको पनि बजेट त्यसमा तर्जुमा होस् भन्न चाहन्छु। र त्यसै गरी पर्यटनको सम्भावना पनि नेपालभरिमा सबैभन्दा बढी सगरमाथा समेत भएको, मकालु भएको, कञ्चनजङ्घा भएको लगायतको हाम्रो भएकोले गर्दाखेरि त्यसमा पनि बजेट जाओस्। सिँचाइको सम्भावना पनि नेपालमा सबैभन्दा धेरै भएको ठाउँ पनि अरुण तेस्रोदेखि लिएर तमोरसम्म नदीहरू हरेक कोशी छन्, त्यसमा पनि बजेट जाओस्।
लामो भयो प्रोफेसर साहब।
यस हिसाबले ठोस काम गर्ने खालको बजेट बनाउनको लागि अनुरोध गर्छु, छर्ने खालको बजेट नहोस्। मेरो भनाइ यति।
ल यहाँको प्रश्न सिद्धियो।
धन्यवाद। धन्यवाद।
हजुरले यति लामो समय बोल्नु भएको छर्ने खालको बजेट नहोस्, ट्वाक्क यसरी आइदिए राम्रो हुन्थ्यो। विनोदजी अरू साथीहरूलाई पनि हेर्नु होला अगाडि पछाडि।
सर्वप्रथम त म जनता टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। म मोरङ व्यापार सङ्घ महासचिव नवीन रिजाल। मेरो सुझाव म भन्न गइरहेको छु। यो आगामी जुन बजेट छ त्यसमा चाहिँ यो किमाथानका जोगमणिसम्म जोडिनलाई जुन सडक बाँकी छ बन्नको लागि त्यो एउटा बन्नुपर्ने हो। 22 वर्षदेखि हाँसेर बसिरहेको जुन रिङ रोड छ त्यो हामीले आज 15-20 वर्षदेखि कुरा उठाइरहेको छौँ, त्यो आजसम्म पनि पुरा नभएको अवस्थामा छ। त्यसमा चाहिँ यो बजेटमा यसपालि पर्नुपर्छ भन्ने हाम्रो माग हो। हामी जहिले पनि जेठ र असार हामी सुन्ने गर्छौँ। जेठ र असारमा जहिले पनि बजेटको चाहिँ 20% वैशाखसम्म भएको चिज एकैबाट 60-80% हुन्छ। हामीले एउटा एकदम प्रण लिनुपर्छ। जेठ र असारमा हामी प्लान बनाउँछौँ, वैशाखभित्र जहिले पनि बजेट सक्ने हिसाबले हामीले विकास निर्माणको काम गर्छौँ, क्यालेन्डर बमोजिम काम गर्छौँ, मन्थली टार्गेट बमोजिम काम गर्छौँ। यदि राज्यले राजस्व कलेक्सन गर्न, कस्टमबाट कलेक्सन गर्न टार्गेट लिएर काम गर्न सकिन्छ भने विकास निर्माणको काम वैशाखसम्म गरिसक्नको लागि क्यालेन्डर बमोजिम किन काम हुन सक्दैन भन्ने कुरा मेरो यो हो। त्यसै गरी पर्यटकीय क्षेत्रमा मेरो सुझाव हो, अलिकति बोल्न त दिनैपर्छ तपाईँले यदि यो फ्लोर ओपन गर्नुहुन्छ भनेदेखि है। अर्को कुरा पर्यटकीय क्षेत्रमा भेलेटार यति राम्रो सौन्दर्य, हामी कमसेकम पनि यहाँ 10 करोड हामीसँग पर्यटक चाहिँ भेलटारमा छिराउन सक्छौँ। यदि धरानदेखि भेलटारसम्मको बाटो मात्र 4 लेनको गरिदिन सक्यो भने यो बिहार र बङ्गालबाट चाहिँ हामी पर्यटक भित्राउन सक्छौँ। अर्को हामी यही प्रदेशमा छ पाथिभरा चाहिँ धार्मिक पर्यटकीय क्षेत्र छ, त्यसको विकास गर्न सक्यो भने कमसेकम 20 करोडदेखि 25 करोड भारतीय पब्लिक चाहिँ हामी त्यहाँ धार्मिक आफ्नो त्यसमा ल्याउन सक्छौँ। यसले चाहिँ यो क्षेत्रको समग्र विकास हुन्छ भन्ने हामीले ठानेका छौँ। यसै गरी अरू हाम्रो विगतको मागहरू हो, औद्योगिक क्षेत्रको स्थापना त्यो सधैँ पनि रहनेछ, प्रदर्शनी स्थलको स्थापना त्यो सधैँ रहनेछ, यसपालि यो बजेटमा आउनुपर्छ भन्ने हाम्रो माग हो। अर्को एउटा म खेलकुदको लागि म एउटा कुरा उठाउन चाहन्छु, म अलिकति यो तिर इन्ट्रेस्टेड भएर पनि होला कि खेलकुदको खेलाडीहरूको एउटा क्राइटेरिया बनाएर उनीहरूको इन्सुरेन्स पोलिसी यसपालिको बजेटमा आइदियोस् भन्ने कुरा चाहन्छु। धन्यवाद सबैजना, धन्यवाद।
कृपया सबैले अधिकतम समय पाउन सक्ने गरी व्यवस्थापन गर्नुहोला। र यता लेडिज फर्स्ट, लेडिज प्लिज, यहाँ लेडिज, अब एकचोटि लेडिजलाई दिनुहोस्।
सर्वप्रथम जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद। मलाई पनि यो मञ्चमा बोलाएर केही कुरा मलाई राख्न दिनुभयो। म चाहिँ अधिवक्ता Sanju Shah, women peace research and development सेन्टरको चेयरपर्सनको हैसियतले म यहाँ उपस्थित भएको छु।
धन्यवाद। प्रश्न प्लिज।
मेरो प्रश्नभन्दा मेरो यो रिकमेन्ड म भनौँ, म मञ्च आसीन प्रतिपक्ष र सत्ता पक्षलाई नै मेरो यो रिकमेन्ड। शिक्षा त शिक्षा, प्राविधिक शिक्षाको लागि यहाँहरूले चाहिँ ठोस नीति बनाएर बजेट त्यो तर्जुमा गर्नुभयो भने प्रभावकारी हुन्छ भन्ने मेरो एउटा रिकमेन्ड। अर्को चाहिँ स्वास्थ्यको कुरा यहाँ उठेन। अहिले काली लाग्दो र डरलाग्दो अवस्था चाहिँ स्वास्थ्यको छ। एउटा जनताले सिटामल नपाएर दिउँसै ज्यान गुमाएका छन्, त्यसको जवाबदेही को हुने?
स्वास्थ्यमा प्राथमिकता हुनु पर्यो।
स्वास्थ्यमा चाहिँ कसरी प्रभावकारी बनाउने, भएका नीति कार्यान्वयन गर्नका लागि बजेट पर्याप्त रूपमा छुट्याउनु पर्यो र हिजोको नीतिबाट दिन सकिएन भने 70 र 38 प्रकारका प्रदेश र स्थानीय सरकारले शीघ्र कानुन बनाएर यसलाई बजेट तर्जुमा र कार्यान्वयनमा लानुपर्ने भन्ने मेरो एउटा रिकमेन्ड। अर्को संविधानको धारा 43 ले सीमान्तकृत समुदायको मानवीय विकासमुखी लक्षित बजेट चाहिँ यहाँहरू कसरी बनाइदिनुहुन्छ, त्यसमा म चाहिँ मेरो अलि जोड। र अर्को चाहिँ प्रदेश सरकारले चाहिँ हामीले अहिले जेसिबी डेभलपमेन्ट बढी देखिरहेका छौँ, भएका चाहे त्यो 12% बजेट या अहिले गरेका 25% बजेटमा, अबको बजेटमा जेसिबी सँगसँगै मानवीय विकासभित्र चाहिँ महिला, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्ति, मुस्लिम, गर्भवती महिला लगायतका लागि विशेष योजना र बजेट तर्जुमा गर्नुभयो भने जेसिबी सँगसँगै ह्युमन बिङ डेभलपमेन्ट पनि सँगै हुन्छ भन्ने मेरो रिकमेन्ड।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
पछाडि माइक,
हेलो, नमस्ते, म किशोर धमला।
यसपछि उहाँ लेडिज हुनुहुन्छ।
म चाहिँ एउटा ट्रेड युनियन कर्मी। मेरो जम्मा दुईवटा प्रश्न पनि रहेको छ।
ट्वाक्क क्वेसन है, ट्वाक।
म ठ्याक्कै क्वेसन राख्न चाहन्छु। यो प्रदेश औद्योगिक भएको प्रदेश र यसमा करिबन भएका जनतामध्ये आधाभन्दा बेसी चाहिँ श्रमिकहरू रहेका छन् र यसको निमित्त चाहिँ श्रमिकको निमित्त छुट्टै एउटा श्रमिक अस्पताल निर्माण गर्ने भन्ने कुरा केन्द्रीय सरकारबाट आएको थियो र प्रदेश सरकारको सामाजिक विकास मन्त्रीले त्यो अस्पतालको निमित्त चाहिँ जग्गा पनि हेरिरहनु भइसकेको हुँदाखेरि कम्तीमा यो औद्योगिक नगरमा चाहिँ एउटा श्रमिकहरूलाई चाहिँ अस्पताल जो चाहिँ सुलभ र छुटको हिसाबमा चाहिँ उपचार गर्ने पाए त्यो खालको अस्पताल कहिले बन्छ र त्यो हेरिरहेको काम चाहिँ कहाँसम्म पुग्यो, एउटा त्यो कुरा छ भने प्राथमिक तहदेखि उच्च शिक्षासम्म हामी जस्तो जो सर्वहारा श्रमिक वर्गहरूले चाहिँ पढ्न सक्ने खालको सुविधा र इङ्ग्लिस मिडियमबाट चाहिँ सबै ठाउँमा पढ्ने खालको सुविधा कहिलेसम्म हुन्छ, त्यो चाहिँ मेरो प्रश्न रहेको छ। धन्यवाद।
नेक्स्ट अर्को लेडिज हुनुहुन्छ मान्यज्यू, छोटो क्वेसन है कृपया।
धन्यवाद। मेरो नाम बसन्ती देवी यादव, प्रदेश सभा सदस्य, सत्ता पक्षकै। र यो बजेट चाहिँ खास गरी धेरै जसो मलाई के लाग्छ भने यो लागु पदार्थको युवाहरू चाहिँ धेरै लागु पदार्थमा लागेर चाहिँ एकदमै देश चाहिँ एकदम विनाश हुँदैछ। त्यो युवाहरूको लागि पनि यो के अरे स्वरोजगारहरूको लागि पनि बजेट जाओस् र यो युवाहरूको केही खेलकुदको लागि क्लबहरूको लागि पनि यो बजेट जाओस्।
लागु पदार्थ नियन्त्रणमा के कार्यक्रम छ?
र अर्को कुरा यो विराटनगरमा विराट राजाको दरबार एउटा ऐतिहासिक दरबार छ। बजेट यसतिर पनि यसमा पनि जाओस् र अब मलाई लाग्छ यो जनताको अपेक्षाहरू पुरा हुनेछ र म यति भन्दै।
ल धन्यवाद। नेक्स्ट,
नमस्कार, मेरो नाम दिवस नेपाल, आर्टिस्ट प्राइभेट लिमिटेडको म्यानेजर। अर्थमन्त्रीज्यूले भर्खरै औद्योगिक क्रान्ति तथा रोजगारी वृद्धिका कुरा गर्नुभयो, खुसी लाग्यो। तर यसका आधारहरू के के हुन् र कसरी यो औद्योगिक क्रान्ति हुन सक्छ र कसरी यहाँ रोजगारी बढाउन सकिन्छ भन्ने कुराहरू त्यति प्रष्ट रूपमा खुलेन जस्तो लाग्छ। किनभने एउटा उद्योग स्थापना गर्नको लागि वान डोर सिस्टम अहिलेसम्म पनि लागू हुन सकेको छैन। कुनै पनि कागजी झन्झट प्रक्रिया एकदमै अगाडि बढिरहेको छ। त्यसै गरी लाइन विरोधका कुराहरू, त्यसै गरी एउटा उद्योग स्थापना गर्नको लागि जग्गा जमिन खरिद गर्दामा नै उद्योग स्थापना गर्ने सम्पूर्ण बजेट त्यसमै जान्छ। त्यसप्रति पनि ध्यान जाओस् र उद्योग ग्राम या हामी जुन बार बार उठाइरहेका छौँ औद्योगिक ग्रामका कुरा पनि हामी उठाइरहेका छौँ, त्यसप्रति पनि अर्थमन्त्रीज्यू, मुख्यमन्त्रीज्यूको ध्यान जाओस् भन्ने म मेरो प्रश्न यही राख्न चाहन्छु। धन्यवाद।
नेक्स्ट उता विनोदजी, त्यो साइडबाट भएको छैन, त्यहाँ दिनु त।
नमस्ते, म विवेक गौतम, म पत्रकार महासङ्घ प्रदेश समितिको महासचिव। मेरो दुईटा प्रश्न छ। एउटा, अर्थमन्त्रीज्यूले यो पूर्वाधार संरचना अभाव र कर्मचारी अभावको कारणले बजेट खर्च भएन भनेर भन्नुभएको छ, तर समस्या त्यति मात्रै हो त? आखिर सङ्घीय सरकारले पनि चाहिँ पुँजीगत बजेट त खर्च गर्न सकेको छैन, त्यहाँ पनि समस्या, त्यहाँ त कर्मचारी अभाव र पूर्वाधार अभावको अवस्था छैन। बजेट हाम्रो चाहिँ ढिलो बजेट आउँदाखेरि चाहिँ खर्च हुन सकेन भनेर जेठ 15 मा चाहिँ सङ्घको बजेट आउन थाल्यो, असार 1 गते प्रदेशको बजेट आउँछ। तर यो रोग छ, यसको पहिचान कहाँ हो समस्या?
खर्च कम हुने रोगै छ।
सार्वजनिक खरिद ऐनको प्रश्न उठ्छ कहिले कहिले, के हो कि हाम्रो त्यो कार्यशैलीको समस्या हो कहाँ हो, के हो भन्ने समस्या कहाँ हो भन्ने कुराको पहिचान चाहिँ हामीले कहिले गर्ने, पहिचान भएको छ कि छैन भन्ने मेरो एउटा कुरा छ। अर्को कुरा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकार बिच अधिकारको प्रश्न चाहिँ अलिअलि चाहिँ अर्थमन्त्रीज्यूले राख्नु भएको छ। अब प्रदेश सरकारलाई बलियो बनाउने हिसाबले समृद्धिको कुरा चाहिँ हुन्छ स्थानीय सरकारलाई भन्ने छ, तर प्रदेश सरकारले फेरि पनि अब चाहिँ आइसकेका तल आइसकेका संरचनाहरू पनि तान्दै लगिरहेको छ।
फोटो भित्र।
चाहिँ के अरे कोशी अञ्चल अस्पताल प्रदेश मातहत आएको थियो, फेरि सङ्घ मातहत फिर्ता गयो। शिक्षाको अधिकार चाहिँ फेरि माथि तानिरहेको छ। अब यो सन्दर्भमा चाहिँ दुई तिहाईको सरकार छ, तलदेखि पनि माथि पनि। अलिकति अब यहाँनिर चाहिँ संविधानले दिएको अधिकार लिनको निमित्त चाहिँ सरकारले नसकिरहेको हो कि एउटै दलको कारणले गर्दाखेरि त्यो सङ्घर्ष गर्नको निमित्त गाह्रो परेको हो कि भन्ने प्रश्न छ मेरो।
नेक्स्ट कोही हुन्छ यतापट्टिबाट, हो पछाडि दिनुहोस्।
धन्यवाद। म मुरारी सुवेदी।
मन्जुजी तपाईँ केही बोल्ने हो? हामीले तपाईँको लागि राखेका थियौँ, यसपछि छ भने प्लिज।
मेरो चाहिँ दुईटा ध्यानाकर्षण। अब यो बजेटको सन्दर्भमा अहिलेको बजेट निर्माण गर्दाखेरि यो पहाडमा आकर्षित हुने, अब मुख्यमन्त्रीज्यू पनि अब पहाडी जिल्ला भोजपुरबाट निर्वाचित हुन्छ, अर्थमन्त्रीज्यू पनि पाँचथरबाट निर्वाचित हुन्छ। पहाडमा चाहिँ 200 रोपनी जग्गा बाँझो छोडेर अनि 10 धुरमा मान्छे आउने जुन अहिले चाहिँ यो चिज छ, यसलाई अन्त्य गर्नका लागि कस्ता किसिमका योजनाहरू हामी बनाउँदैछौँ होइन, यो यतापट्टि चाहिँ बढी केन्द्रित भएर ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु एउटा चिज।
बसाइसराई कसरी रोक्ने? हजुर
अब दोस्रो सुझावको हिसाबले यो स्थानीय सामग्री प्रयोग गर्दाखेरि यो पहाडमा इँटा भट्टा खोल्ने सम्मको अहिले जुन छ फिनिसिङको नाममा कम्तीमा पहाडमा ढुङ्गाबाटै ढुङ्गा काट्ने मेसिनबाट त्यहाँका चाहिँ कम्तीमा विकास जाँदाखेरि त्यहाँका ढुङ्गासम्म त बिकुन केही नभएदेखि त्यो किसिमको नीतिगत नै व्यवस्था गरेर पहाडी क्षेत्रमा इँटाको प्रयोग होइन, त्यहीँका ढुङ्गाबाटै प्रयोग गरेर चाहिँ सामग्री भौतिक निर्माणहरू गर्नुपर्छ भनेर यसैपटक नीतिगत व्यवस्था गरेर यो काम अगाडि बढाउँदाखेरि उपयुक्त हुन्छ कि भन्ने म यही दुईटा सुझावहरू राख्न चाहन्छु।
धन्यवाद। मन्जुजी तपाईँको ट्वाक्क क्वेसन केही छ?
मेरो प्रदेश सरकारको मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू उपस्थित हुनुहुन्छ, सबैलाई म बैठक यो कार्यक्रममा हार्दिक नमस्कार, अभिवादन। सर्वप्रथम त मेरो सुझाव, प्रदेश सरकारको बजेट खर्च हुन नसक्नुको एउटा कारण भनेको हामी के भन्यौँ भने गत वर्ष प्रदेश सरकारबाट विनियोजित बजेटलाई पनि हामीले हाम्रो कार्यक्रम भनेर चाहिँ स्थानीय तहले पनि यसलाई लागू गर्नुपर्छ भनेर हामीले प्राविधिक जनशक्तिसहित तयारीमा हामी बसेका थियौँ। तर कर्मचारी अभाव, अर्थमन्त्रीज्यूले भनिरहँदा कर्मचारी अभावले कार्यान्वयन नभएको होइन, इच्छा शक्ति तल तल हस्तान्तरित गरियो भने हामी चाहिँ पावरफुल हुन सक्दैनौँ भन्ने मानसिकताबाट हो या केबाट हो, तल जानकारी पनि पठाइएन स्थानीय तहलाई।
यो स्थानीय तहलाई यति बजेट पर्यो, त्यस कारण कार्यान्वयन गर्नको लागि स्थानीय तहले तदारुकता देखाउनु पर्यो भन्ने हिसाबबाट जानकारी मात्रै प्राप्त भएको थियो भने पनि हामीले कार्यान्वयन गर्ने कुरामा हामी तयार भएका थियौँ। हामीले हरेक क्षेत्रलाई प्राविधिक राखेरै गइसकेका थियौँ, तर हामीलाई जुन जानकारी पनि आएन, अख्तियारी पनि आएन र काम गर्ने अहिले धमाधम असार के अरे जेठको 15 गतेदेखि के जिल्ला समन्वय समितिमा यति बजेट पठाएको छ अरे, जिल्ला शिक्षाको समन्वयमा यति आएको छ, जिल्ला स्वास्थ्यमा यति बजेट आएको छ भनेर स्वास्थ्यको कर्मचारीले उताबाट हामीलाई जानकारी धमाधम गरिरहेको छ। अब यति बेला हामी इस्टिमेट गर्नुपर्ने अवस्थामा हामी छौँ। आखिरी गर्नुपर्ने त स्थानीय तहले नै रहेछ। अन्तिममा त हामीले यति बेला असारको अन्तिममा जब हामी भुक्तानीको प्रक्रियामा गइरहेका छौँ, यो बेलामा हामी स्थानीय तह बिजी भएको बेलामा चाहिँ प्रदेश सरकारको बजेट आइरहेको छ भनेपछि यो अवस्थाले कसरी बजेट कार्यान्वयन हुन सक्छ?
छोटो गरौँ है।
यो तदारुकता जुन अहिले जेठको मसान्तमा बजेट पठाउने तदारुकता चाहिँ असारको जुन बजेट सम्पन्न हुने बित्तिकै साउनदेखि नै इस्टिमेट गरेर काम गर्नको लागि लाग्ने हो भने, यो इच्छा शक्ति देखाउने हो भने काम गर्न सकिन्छ।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
यहाँ विज्ञहरू पनि आउनु भएको छ। डाक्टर अर्जुन बराल, केही तपाईँको क्वेसन छ? त्यसपछि लिनु होला नि। अब एक दुईजना साथीहरू मात्रै है डाक्टर साहबपछि,
खासै प्रश्न चाहिँ त्यति धेरै छैन, किनभनेदेखि चाहिँ म आफै पनि अब यो प्रदेशको बजेटको निर्माणको क्रममा यो जुन चालु वर्षको उसमा थिएँ र म सुन्न मात्रै आएको, यहाँ के कस्ता कुराहरू हुने रहेछन्, यहाँ अवसर दिनुभयो, धन्यवाद।
त्यसपछि ठिकै छ। ओके, ठिक छ। ल त्यो माइक उहाँ उठिएका साथीलाई दिनुहोस्। र अब लास्ट गरौँ, मुख्यमन्त्रीजीले जवाफ दिएर अन्त जानुपर्नेछ।
धन्यवाद, नमस्कार। म रमेश खत्री इटहरीबाट। म यातायात व्यवसायी। सरकारले गर्ने काम पब्लिकले गरिरहेको छ। हामीले यातायात व्यवसायमा लगानी गरेर हामीले यातायात पब्लिकलाई दिने सुविधा दिइरहेका छौँ, तर हामीलाई विभिन्न ठाउँमा ट्राफिकहरूको कारणले गर्दाखेरि धेरै दुःख झन्झटिलो भइरहेको छ र यो लगानीको ग्यारेन्टी गर्नको लागि प्रदेश सरकारले कसरी सोचेको छ व्यवस्थापन गर्ने कुरामा। र अर्को कुरा बृहत विराट क्षेत्र अथवा 1 नम्बर प्रदेशमा रहेका प्रमुख सहरहरूमा रहेका यो फोहोरको विकराल समस्यालाई फोहोरलाई मोहरमा परिवर्तन गर्ने र यसलाई व्यवस्थापन गर्ने कुरामा प्रदेश सरकारको के सोच योजना छ बताइदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। अब विनुजी, उहाँ एकजना महिला हुनुहुन्छ, करिब लास्ट गरौँ है, समय छैन।
धन्यवाद।
हामी त दिनभरि गर्न तयार थियौँ, यहाँ मुख्यमन्त्रीजीको समय छैन है, टेलिभिजनलाई गाली नगर्नु होला।
धन्यवाद। यस जनता टेलिभिजनका तथा यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथि महानुभावहरूलाई म स्वागत गर्दै, मेरो प्रश्न धेर छैन।
क्वेसन हजुर,
म कमला खड्का, म यही जनता टेलिभिजनको चाहिँ म सदस्य हो र म एउटा सामाजिक कार्यकर्ता पनि हो।
धन्यवाद।
र विगतमा हामीले धेरैदेखि यो महिला तथा अघि हाम्रो एकजना अभिवक्ताबाट पनि केही कुराहरू आएको छ, त्यसलाई मैले मेरो पनि आत्माले मलाई पनि कुरा नराखिकन सन्तुष्टि दिएन, त्यसले गर्दा मैले पनि थोरै कुरा राख्न चाहेँ। जुन हामीले यो 2 वर्षसम्म स्थानीय सरकारको जुन 2 वर्षसम्म हामीले यो कार्ययोजना हेऱ्यौँ, मैले स्थानीय सरकारलाई विरोध गरे होइन, म स्थानीय सरकार पक्ष नै हो। र मैले भन्न खोजेको हामीले सामाजिक कार्यहरू गरिरहँदाखेरि दलित, अपाङ्ग तथा महिला यी कुन सत्यजुगदेखि चाहिँ पछाडि परेका महिलाहरूलाई हामीले सामाजिक संस्थाहरूले केही काम गर्दाखेरि महिलाहरूको केही चेतना विकास गरेका थियौँ। अहिले लक्षित वर्गलाई कहीँनिर पैसा बजेट छुट्याइएन, सिधै ओडामा पठाइयो। ओडाले के काम गर्छ भन्ने कुरो हामी यो महिलाहरूलाई काम गर्ने ठाउँमा हामीलाई थाहा छैन। त्यसले गर्दा 2 वर्षको चाहिँ दौडानमा, स्थानीय सरकारको 2 वर्षको दौडानमा लक्षित वर्गलाई भनेर हामीले काहीँ केही नभेटेको कारणले यो लक्षित वर्गलाई यसरी शून्य पारेर वर्ग के अरे बजेट छुट्याउनमा बन्द नगरियोस्।
लक्षित वर्गमा जानु पर्यो।
लक्षित वर्गलाई जसरी पहिले सञ्चालन भएको थियो त्यही किसिमले लक्षित वर्गलाई बजेट छुट्याइयोस् भन्ने म अनुरोध गर्छु।
धन्यवाद
धन्यवाद।
धन्यवाद। अब एकदम हजुर, अब लास्ट है।
एकदम छोटो।
ओके विनुजी, त्यसपछि स्टप हुन्छ।
नमस्कार, म अशेष लम्साल, पेसागत महासङ्घ नेपालको राष्ट्रिय समिति सदस्य। मैले हाम्रो प्रदेशका अर्थमन्त्रीज्यूलाई एउटा सानो जिज्ञासा राखेँ। म कर्मचारी भएको हुनाले अहिले समायोजनबाट जुन जुन साथीहरू कर्मचारी आउनु भएको छ प्रदेशमा, त्यस उहाँहरूलाई अलिकति उहाँहरूलाई उत्प्रेरित भएर काम गर्नलाई उहाँहरूको लागि फरक किसिमको एउटा उहाँहरूको सेवा सुविधा अथवा उहाँहरूको लागि एउटा फरक किसिमको के किसिमको योजना छ भनेर मैले यहाँ प्रदेशको अर्थमन्त्रीज्यूलाई प्रश्न राखेँ। हस्, नमस्कार।
धन्यवाद। आदरणीय महानुभावहरू, सम्भावनै सम्भावना बोकेको प्रदेश, सम्भावनै सम्भावना र क्षमता भएको नेतृत्व पनि र त्यसै अनुसारको विराटनगरको प्रबुद्ध जनमत, सबै क्षेत्रबाट धेरै गहकिला कुराहरू आएका छन्।
एउटा सानो प्रश्न अर्थमन्त्रीज्यूलाई आएको छ, उहाँले यसको जवाफ दिएपछि बाँकी प्रश्नहरूमा मुख्यमन्त्रीज्यूले जवाफ दिनुहुनेछ। अर्थमन्त्रीज्यूले हजुर प्लिज।
विजय सरले भने जस्तो हामी चाहिँ सत्ता पक्ष र प्रतिपक्ष काले काले मिलेर खाउँ भाले छैनौँ, होइन छैनौँ। प्रतिपक्ष अब जनता टेलिभिजन चाहिँ अब यो प्रदेश नम्बर 1 को सदनभित्र चाहिँ नआएको कारणले होला त्यो देखिएको। तर हामीले सरकारले माथिबाट आफ्नो अधिकार ल्याउन नसकेकोमा प्रधानमन्त्रीले विभिन्न ठाउँमा बोलेका अभिव्यक्तिहरू जसले प्रदेशलाई कमजोर बनाउने अभिव्यक्तिका सवालमा होस् या प्रदेश सरकारले खर्च गर्न नसकेका सवालमा होस्, प्रदेश सरकारले विनियोजन गरेका बजेटहरूको विभेदका कुरामा होस्, हामीले आफ्नो कुरा अडानका साथ राखेका छौँ। त्यो अन्य साथीहरूलाई त्यो कुरा थाहा छ र जनता टेलिभिजन पनि त्यहाँ जाओस्। र अर्को कुरा के भन्न चाहन्छु, यति भन्दा भन्दै हामी रचनात्मक प्रतिपक्ष हौँ। हामीले हिजो अस्ति सदनमा कुर्सी तोडेको फोडेको जस्तो प्रतिपक्ष होइनौँ। त्यस कारण त्यो रचनात्मक प्रतिपक्षको भूमिका मात्रै हामी निर्वाह गर्छौँ।
जनता टेलिभिजन हाम्रो यहाँको समाचारको प्रमुख चाहिँ विनुजी हुनुहुन्छ। विनुजी, तपाईँ पक्कै पनि सदनमा जानुभयो होला र त्यो उहाँहरूलाई हुने म कमी चाहिँ पूर्ति गर्नुहोला। र अर्थमन्त्रीज्यू एक मिनटमा त्यसको जवाफ दिनुहोला, किनभने हामी टाइम प्रेसरमा छौँ।
धन्यवाद। मैले यहाँहरूले धेरै राख्नुभएको प्रश्नलाई मैले सुझावको रूपमा र आगामी बजेट निर्माणको एउटा महत्त्वपूर्ण मार्गदर्शनको रूपमा लिएको छु। यहाँलाई सबैलाई धन्यवाद दिँदै खास गरेर यो खर्च गर्न सक्ने क्षमतासँग सम्बन्धित कुरालाई मात्रै मैले राखौँ। खास गरेर हामीसँग चाहिँ एउटा सत्य नै के हो भने हामीसँग ढिलो कार्यालय र ढिलो संरचना सङ्घीय सरकारले हस्तान्तरण गरेको र त्यस पछाडि हामीले काम गर्नुपर्दा नै हामीलाई चाहिँ हाम्रो अपेक्षित खर्च भएको छैन। फेरि माथिदेखि नै यो समस्या पनि छ कि खर्च समयमा हुन नसक्ने रोग सबैतिरै छ र यसको मुख्य कारण भनेको एउटा सार्वजनिक खरिद ऐन नै हो। त्यो संशोधनको प्रक्रियातर्फ अगाडि बढेको छ। दोस्रो र चाहिँ त्यसको नियमावली त संशोधन पनि भइसकेको छ। अर्को चाहिँ विस्तृत सम्भाव्यता अध्ययन नभएर चाहिँ खालि चाहिँ मतलब अनुमान र चाहिँ राजनीतिक दबाब र चाहिँ राजनीतिक बलको आधारमा या चाहिँ गोजीबाट निकालिएका आयोजनाहरूलाई प्राथमिकता दिँदा पनि सोचे जस्तो खर्च भएको छैन। यी सबै समीक्षासहित चाहिँ सरकारले आगामी दिनमा आफ्नो खर्च गराउने क्षमता र चाहिँ बजेटमा विनियोजन भएका कार्यक्रमहरूलाई अधिकतम कार्यान्वयन गर्नको निम्ति जोड दिनेछ र अरू कुरा सबै कुरा मुख्यमन्त्रीज्यूले राख्नुहुनेछ। धन्यवाद।
धन्यवाद अर्थमन्त्रीज्यू। आदरणीय महानुभावहरू, यो कार्यक्रम सकिएपछि हाम्रो रिसेप्सन ग्रहण गरेर जानुहोला र यो मुख्यमन्त्रीज्यू बोलिसकेपछि 30 सेकेन्डमा मैले समीक्षा गर्छु र करिब करिब 60-70 सेकेन्डमा हाम्रो चाहिँ कार्यकारी निर्देशक आउनुभएको छ नारायणजी, उहाँले धन्यवाद दिनुहुन्छ। त्यति 60-70 सेकेन्डलाई थप धैर्य गर्नुहोला मुख्यमन्त्रीज्यू बोलिसकेपछि। र यहाँ उठेका धेरै बौद्धिक कुराहरू र नेपालको पूर्वाञ्चलमा भएर पनि लामो समय राजनीतिको केन्द्र विराटनगर रह्यो र खास गरी मनमोहन अधिकारीजी र गिरिजा कोइराला हुँदाखेरि नेपाली राजनीतिमा विराटनगरले के बोल्छ भन्ने कुरा हुन्थ्यो र यो उहाँहरूको एउटा के स्वभाव हो, पुरानो एउटा चाहिँ कृषि क्षेत्रबाट आएका महानुभाव भएर होला, केही नयाँ कुरा बोल्न पर्यो भने हाम्रो नेता मनमोहन अधिकारी पनि विराटनगर आएर बोल्ने, अनि त्यसपछि गिरिजा कोइराला पनि विराटनगर आएर बोल्ने, त्यो सम्भावना र त्यो एक प्रकारले राजनीतिको केन्द्रमा हामी चाहिँ छौँ र यसैलाई फेरि पनि यो जागृत होस् हाम्रो शुभकामना छ। फेरि पनि विराटनगरले के भन्छ भनेर केन्द्रले चाहिँ एकचोटि सोच्नुपर्ने यो प्रदेश बनोस्। जनता टेलिभिजनका यस्ता सबै च्यानलहरूबाट यो शुभकामना दिँदै म मुख्यमन्त्रीज्यूलाई आएका प्रश्नहरूमा जवाफ राख्न अनुरोध गर्दछु र कृपया नातिनुहोला, हजुरले 100वटा ठाउँमा गर्ने कुरा यो जनता टेलिभिजनले एकैचोटि त्योभन्दा बढी यहाँलाई मौका दिएको छ र धैर्यता साथै जवाफ दिन अनुरोध गर्न चाहन्छु।
पहिलो कुरा, प्रदेश सरकार काहीँ कतै अन्तै दोष पन्छाएर आफ्ना कमजोरीहरू लुकाउन खोजिरहेको छ कि भन्ने आशयको कुरा पनि आयो। बिल्कुलै त्यस्तो होइन। हामी आफ्ना कमजोरीहरू लुकाएर सङ्घमा अथवा काहीँ कतै दोषहरू चाहिँ पन्छाउने उम्कने त्यो प्रयासमा, त्यो कोसिसमा हामी छैनौँ। जे रियालिटी हो त्यो कुरा हामीले चाहिँ राखिराखेका छौँ। म सबभन्दा पहिला त्यो कुरा राख्न चाहन्छु। अर्को दोस्रो कुरा, बजेट हाम्रो यसपटक छरिँदैन, हामी बजेट छर्दैनौँ। हामी मझौला तहका योजना आयोजनाहरूमा हामी बढी केन्द्रित हुन्छौँ। साना खाले योजना आयोजनाहरू हामी अलग्गै प्रबन्ध गरेर स्थानीय तहहरू मार्फत हामी ती आयोजनाहरू चाहिँ हामी स्थानीय तहलाई नै जिम्मा दिन्छौँ, बजेटहरूको चाहिँ प्रबन्ध चाहिँ गरेर त्यस प्रकार चाहिँ हामी अगाडि बढ्छौँ। हामीले हाम्रो प्राथमिकताहरूका बारेमा यो गत यस चालु आर्थिक वर्षमा पनि हामीले चाहिँ तोकि नै सकेका छौँ। हामी लगभग तिनै प्राथमिकताहरूमा हामी टेक्छौँ र हाम्रो बजेट चाहिँ बन्छ, तर ठोस ढङ्गले हाम्रो चाहिँ बजेट यसपटक चाहिँ बन्छ। छरितो खालको आकारमा, प्रष्ट खालको, सबैले बुझ्न सक्ने खालको, अनुमान गर्न सक्ने खालको एउटा बजेट हामी चाहिँ बनाउँछौँ। अब यहाँ धेरै महत्त्वपूर्ण कुराहरू आएको छ। प्रादेशिक अस्पतालको कुरा आएको छ, विश्वविद्यालयको कुरा आएको छ, श्रमिक अस्पतालको कुरा आएको छ। यी कुराहरू हाम्रो नोटिसमा छन्। यसका बारेमा हामीले आवश्यक अध्ययनहरू पनि गरिराखेका छौँ, आवश्यक कानुन निर्माणको चाहिँ कामहरू पनि हामीले गरिराखेका छौँ। त्यसो हुनाले यसमा हाम्रो ध्यान चाहिँ आकृष्ट चाहिँ भएको छ। प्राविधिक शिक्षाको कुरा पनि आएको छ। त्यसपछि रानी किमाथाङका रोड, यो असाध्यै महत्त्वपूर्ण चाहिँ बाटो हो। यो हाम्रो चाहिँ असाध्यै उच्च प्राथमिकतामा छ। लगभग चाहिँ 17-18 किलोमिटर ट्र्याक ओपन हुन बाँकी छ। यो छिट्टै नै ट्र्याक ओपन हुन्छ र यो बाटोलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ जाने कुरामा कुनै दुविधा छैन। त्यसपछि लागु औषध र दुर्व्यसनीको कुरा पनि यहाँ आएको छ। यसका बारेमा यहाँ बताउन चाहन्छु कि हामीले सरकारको नीति कार्यक्रम र बजेटबाटै हामीले प्रदेशभरि नै एउटा अभियान हामीले सञ्चालन गर्नुपर्छ। त्यसका लागि सगरमाथा टिन्स क्लब म अघि बढ्छु भन्ने नारासहित 2000 यस प्रदेशका विद्यालयहरूमा केन्द्रित भएर 10 लाख विद्यार्थीहरू, 2 लाख विद्यार्थीहरू परिचालन गरेर हामीले प्रदेशैभरि लागु औषध र दुर्व्यसनका विरुद्धमा चाहिँ अभियान चलाउने गरिकन 14वटै जिल्लाबाट त्यो अभियानको नेतृत्व गर्ने प्रशिक्षकहरूलाई 5 दिनको तालिम गराएर सबै जिल्लाहरूमा चाहिँ उहाँहरूलाई खटाउने, उहाँहरूलाई जिम्मेवारी दिएर त्यो अभियानको नेतृत्व गर्ने जिम्मेवारी चाहिँ प्रदेश सरकारले दिइसकेको छ। हामी यस प्रकार चाहिँ एउटा अभियान नै हामीले सञ्चालन गरिरहेका छौँ। खेलाडीहरूको सम्मानको कुरा आएको छ। यो प्रदेश सरकारको आफ्नो चाहिँ नीतिहरूमै आइसकेको चाहिँ विषय हो। बसाइसराई रोकथामको कुरा आएको छ, यसमा प्रदेश सरकारको ध्यान छ। अब पर्यटनको एउटा आकर्षक केन्द्र भेरेटार, जसलाई चाहिँ सडकको अलि फराकिलो रेलले जोड्ने कुरा पनि यहाँ उठेको छ। यी कुराहरूलाई समेत आगामी चाहिँ प्रदेश सरकारले चाहिँ जोड दिनेछ। त्यसपछि रोजगारी सिर्जना गर्ने कुरामा नै अलिक बढी हाम्रो चाहिँ ध्यान यसचोटि केन्द्रित हुनेछ बजेटमा। हामी त्यसै प्रकारले चाहिँ छलफलहरू चाहिँ गरिराखेका छौँ। कसरी बढीभन्दा बढी चाहिँ उत्पादन क्षेत्रमा रोजगारीको अवसरहरू सिर्जना गर्ने कुरामा चाहिँ बजेटलाई केन्द्रित गर्न सकिन्छ, ताकि हामीले 10 वर्षभित्रमा चाहिँ कुनै पनि यस प्रदेशका युवाहरू यस प्रदेशभन्दा बाहिर, देशभन्दा बाहिर चाहिँ जान नपरोस्। हामी त्यस प्रकारले रोजगारीका चाहिँ अवसरहरू हामी सिर्जना गर्न चाहन्छौँ। त्यस प्रकारले हामी सबै निजी क्षेत्रसँग हामीले चाहिँ कुराहरू गरिराखेका छौँ। त्यसैले यसपटकको चाहिँ बजेट कङ्क्रिट चाहिँ फर्ममा यहाँले भन्नुभयो जस्तै हामी बजेट चाहिँ प्रस्तुत गर्ने गरिकन चाहिँ हामी तयारी गरिरहेका छौँ र पर्याप्त एउटा छलफल सुझावहरू चाहिँ लिने कामहरू चाहिँ हामी गरिराखेका छौँ। अब सम्भावनै सम्भावनाको असाध्यै मतलब चाहिँ जगमा छ यो प्रदेश। अब सगरमाथादेखि लिएर सबै अग्ला हिमालहरू यही प्रदेशमा छन्। अब चियाको राजधानी पनि यही प्रदेश पर्यो, अलैँचीको पनि राजधानी यही प्रदेश पर्यो, रुद्राक्षको पनि राजधानी यही प्रदेश पर्यो। अब नदी नालाले पनि असाध्यै भरिएको चाहिँ अब असाध्यै ठुलो चाहिँ जलस्रोतको चाहिँ सम्भावना भएको पनि यही प्रदेश पर्यो। अब तराईको चाहिँ अब भूभाग जहाँ चाहिँ अब खाद्यान्न उत्पादनको चाहिँ भण्डारको रूपमा पनि यो प्रदेशलाई चाहिँ लिन सकिन्छ। जडीबुटीको पनि खानी, फलफुल, तरकारी लगायतका चाहिँ कृषि जन्य चाहिँ उत्पादनको केन्द्र अघि नै यहाँ भनिसक्नुभयो। चारवटा प्रदेशले प्रत्यक्ष रूपमा चाहिँ जोडिने त्यो खालको सम्बन्ध राख्ने चाहिँ हैसियत यो प्रदेशले चाहिँ राख्छ। यसरी प्रचुर सम्भावनाहरूको जगमा यो प्रदेश छ। ती सम्भावनाहरूलाई क्याच गरेर सोचमा, योजनामा, नीतिमा ढालेर बजेटमा त्यसलाई चाहिँ फोकस गरेर यो प्रदेशलाई हामीले चाहिँ एक नम्बरै प्रदेश चाहिँ बनाउने हिसाबबाट जानुपर्छ। यसमा सबैको के सत्तापक्ष के प्रतिपक्ष के मतलब चाहिँ अरू सबैको मतलब चाहिँ यसमा योगदान चाहिँ रहनेछ। वास्तवमा मैले भन्न खोजेको चाहिँ सत्तापक्ष र प्रतिपक्ष र अरू दलहरू हामी छौँ, आफ्ना आफ्ना मतलब स्ट्यान्डहरू छन्, आफ्ना मान्यताहरू छन्। उहाँले सशक्त रूपमा चाहिँ मतलब प्रदेश सभामा आफ्ना कुराहरू राखिरहनु भएको छ, बाहिर पनि राखिरहनु भएको छ। तर मेजर मूलभूत कुराहरूमा चाहिँ राजनीतिक दलहरूको बिचमा असाध्यै राम्रो मतलब चाहिँ एउटा सहमति समझदारी रहँदै आएको छ। यो राम्रो पक्ष हो। यो पनि एउटा हाम्रो समृद्धिको चाहिँ महत्त्वपूर्ण चाहिँ आधार हो। यो रूपमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले प्रतिपक्षको कुनै भूमिका रहेन, सत्तापक्ष र प्रतिपक्षमा कुनै केही काहीँ केही अन्तर देखिएन भन्ने खालको कुरा भन्दा पनि नेपाली कङ्ग्रेसले आफ्नो चाहिँ भूमिका एकदम प्रभावकारी ढङ्गबाट महत्त्वपूर्ण ढङ्गले नै आफ्नो भूमिका चाहिँ खेल्दै आएको छ, निर्वाह गर्दै आएको छ। मेजर कुराहरूमा चाहिँ एउटा राम्रो समझदारीबाट चाहिँ हामीहरू चाहिँ सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। यो पक्षलाई असाध्यै एउटा चाहिँ सकारात्मक रूपमा चाहिँ लिएर हामीले हाम्रो समृद्धिको चाहिँ एउटा यात्रामा चाहिँ हामी अगाडि बढ्न सक्नुपर्छ। सबै जिज्ञासा, प्रश्न र चाहिँ सुझावहरूको लागि धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद मुख्यमन्त्रीज्यू। अब कार्यक्रम समापन 60-70 सेकेन्डमा हुन्छ। कृपया यो कार्यक्रमका संयोजक आनन्द गुरुङ, हाम्रा क्यामेरा पर्सनहरू, यहाँको हाम्रो संवाददाता बिनुजी र हिजो मात्रै हामीले हाम्रो प्रदेशको प्रमुख बिजनेस हेर्ने साथी राखेका छौँ गौरव थापाजी, सबैलाई र विशेष गरी हाम्रो कार्यक्रम सञ्चालक दीपकजीलाई र यहाँका सबै राजनीतिक दलहरूलाई धन्यवाद दिँदै अब कार्यक्रमलाई 60-70 सेकेन्डमा टुङ्ग्याउनका लागि म दीपकजीलाई अनुरोध गर्दछु।
हामीलाई लाग्छ यी सुझावहरू समेटेर प्रदेश सरकारले आगामी दिनमा बजेट निर्माण गर्नेछ। अब कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म जनता टेलिभिजनका कार्यकारी निर्देशक नारायण सुवेदीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। कृपया अब 1 देखि 1.5 मिनटमा कार्यक्रम सकिन्छ, धैर्यतापूर्वक बसिदिनु होला।
विशेषतः आज हाम्रो कार्यक्रमलाई महत्त्व दिई पाल्नुहुने प्रमुख अतिथि, उपस्थित अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूले हाम्रो आमन्त्रणलाई स्वीकार गरी महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ र यो कार्यक्रममा उपस्थित भई यो कार्यक्रम सफल पार्नको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई जनता टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यस्तै गरी यो कार्यक्रम सम्पन्न गर्नको निम्ति आर्थिक, भौतिक लगायतका सहयोगहरू उपलब्ध गराउनुहुने सम्पूर्ण सहयोगदाताहरू, प्रदेश सरकार, स्थानीय निकाय र विभिन्न सङ्घ संस्थाहरूलाई जनता टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यकारी निर्देशक नारायण सुवेदीज्यू। हामीले जनता टेलिभिजनले यो 7 प्रदेश 7 सरकार भन्ने कार्यक्रम चाहिँ 7वटै प्रदेशमा यसरी अन्तर्क्रियात्मक कार्यक्रम गरिरहेको छ। हिजो मात्रै यो कार्यक्रम बुटवलमा 5 नम्बर प्रदेशको राजधानी बुटवलमा सम्पन्न भएको छ। आज विराटनगरमा र भोलि यो कार्यक्रम सुर्खेत 6 नम्बर प्रदेशको राजधानीमा सम्पन्न हुँदैछ। पर्सि 2 नम्बर प्रदेशको राजधानी जनकपुरमा सम्पन्न हुँदैछ। त्यसपछि धनगढी र गण्डकी प्रदेशको राजधानी पोखरामा यो छलफल सकेर सक्ने जनता टेलिभिजन कार्यक्रम छ। हामी यहाँहरू आइदिनु भयो, सबैलाई धेरै धेरै। अनि 22 गते हेटौँडामा चाहिँ हामीले लाइभ। अनि आजको यो कार्यक्रम चाहिँ जनता टेलिभिजन, जनता समाचार.com र रेडियो जनता 89.1बाट 2:30 पुनः प्रसारण हुनेछ। यहाँहरू यसै भन्दै अब हामी यो प्रत्यक्ष प्रसारण जनता टेलिभिजनको केन्द्रीय प्रसारण काठमाडौँ मिन भवनतर्फ म जोड्न चाहन्छु। धन्यवाद, नमस्कार।
सात प्रदेश सात सरकार,
सातवटै प्रदेश सरकारसँगको सहकार्यमा।
जनता टेलिभिजनद्वारा आयोजित पूर्व बजेट छलफल। जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार.कममा एकैसाथ।
पूर्व बजेट छलफल कार्यक्रमका सहयोगी स्थानीय सरकारहरू।
दोरिकलाल चौधरी प्रमुख इटहरी उपमहानगरपालिका सुनसरी, ज्ञानेन्द्र सुवेदी प्रमुख बेलबारी नगरपालिका मोरङ, जीवन कुमार श्रेष्ठ प्रमुख चन्द्रगढी नगरपालिका झापा, भीम पराजुली प्रमुख, विराटनगर महानगरपालिका, मोरङ। मन्जु भण्डारी, कार्यवाहक प्रमुख, धरान उपमहानगरपालिका, सुनसरी। दिलीप अग्रवाल, प्रमुख, रङ्गेली नगरपालिका, मोरङ। निलम कुमार खनाल, प्रमुख, बराहा नगरपालिका, सुनसरी। आरती स्ट्रिप्स इन्डस्ट्रिज, विराटनगर। राजेन्द्र पोखरेल, प्रमुख, कन्काई नगरपालिका, झापा। रोमनाथ ओली, प्रमुख, दमक नगरपालिका, झापा। यस कार्यक्रमका विशेष सहयोगी प्रदेश सरकार, प्रदेश नम्बर 1।